फ्रेन्ड्स, आज चाहिँ क्लास 12 को हाम्रो मोडर्न फिजिक्सको नेक्स्ट च्याप्टर हो हाम्रो quantization of energy. Quantization of इनर्जीको related न्युमेरिकलहरू गर्नुभन्दा पहिला हामीलाई केही इम्पोर्टेन्ट फर्मुलाहरू बुझ्नुपर्छ र सबैको मिनिङलाई हामीहरू ध्यान दिनुपर्छ। यहाँ ध्यान दिनु होला। सबभन्दा पहिला हाम्रो फर्मुला नम्बर 1 मा के छ, बोहर्स थ्योरी रिलेटेड फर्मुला। भन्दाखेरि एउटा बोहर्स थ्योरी छ। फर्स्टमा हामी पढेको थिएँ रदरफोर्ड थ्योरी। त्यो थ्योरीमा चाहिँ कुनै फर्मुला छैन, त्यसैले त्यो थ्योरी यहाँ केही इम्पोर्टेन्स छैन। भन्दाखेरि हाम्रो नेक्स्ट थ्योरी के छ, बोहर्स थ्योरी रिलेटेड फर्मुला। यहाँ ध्यान दिनु होला, बोहर्स थ्योरी रिलेटेड फर्मुलामा सबभन्दा पहिला के आउँछ, जसरी मैले माने यो हाम्रो कुनै एटम र यो कुनै एटमको के हो, न्युक्लियस हो। यहाँ ध्यान दिनु होला। र यो माने मैले एटमको चाहिँ एटोमिक नम्बर मैले माने जेड, जेडले एटोमिक नम्बरलाई रिप्रेजेन्ट गरिन्छ। ध्यान दिनु होला। अब यहाँ ध्यान दिनु होला, जसरी माने जेड छ भन्दाखेरि कतिवटा प्रोटोन होला यससँग, किनभने atomic number equals to number of proton हुन्छ। यहाँ ध्यान दिनु होला, एटोमिक यहाँ क्लियर देखिदिउँ, atomic number equals to number of proton, atomic number equals to number of P plus which is equals to Z। अहिले जेड छ भन्दाखेरि भित्र के होला, जेड टाइम्स अफ इलेक्ट्रोन, ठिक छ। अब यहाँ हेर्नु होला, र एउटा हुन्छ हाम्रो न्युट्रोन, किनभने न्युक्लियसको भित्र दुईवटा क्वान्टिटी हुन्छ, एउटा हुन्छ प्रोटोन र अर्को हुन्छ न्युट्रोन। अब यहाँ ध्यान दिनु होला, वरिपरि के हुन्छ हाम्रो इलेक्ट्रोन हुन्छ, इलेक्ट्रोन रिभल्भ गर्छ। यहाँ ध्यान दिनु होला, मैले माने यानि कि इलेक्ट्रोन कुनै एउटा इलेक्ट्रोन छ जुन चाहिँ एन्थ अर्बिटमा छ भन्दाखेरि ध्यान दिनु होला, र यसको चाहिँ रेडियस मैले माने आरएन भन्दाखेरि फर्स्ट अर्बिट, सेकेन्ड अर्बिट, तर म जेनरल एक्सप्रेसन निकाल्न चाहिरहेको छु भन्दाखेरि एन्थ अर्बिट मैले माने, एन्थ अर्बिटमा इलेक्ट्रोन चाहिँ रिभल्भ गरिरहेको छ जसको चाहिँ रेडियस आरएन र भेलोसिटी कति भेलोसिटी रिभल्भ गरिरहेको छ भन्दाखेरि भी सफिक्स एन, ठिक छ। अब यहाँ ध्यान दिनु होला, यो इलेक्ट्रोन चाहिँ एन्थ अर्बिटमा रिभल्भ गर्नको लागि यससँग काइनेटिक इनर्जी छ। सबभन्दा पहिला सेन्ट्रिपेटल फोर्स चाहियो, त्यो सेन्ट्रिपेटल फोर्स चाहिँ कहाँबाट आउँछ, यहाँ ध्यान दिनु होला। यहाँ म के हो, प्रोटोन हो, पी प्लस। ध्यान दिनु होला, यो प्रोटोन र इलेक्ट्रोनको बिचमा एउटा चाहिँ फोर्स हुन्छ, त्यो फोर्स हुन्छ के, इलेक्ट्रोस्ट्याटिक फोर्स, इलेक्ट्रोस्ट्याटिक फोर्स। यहाँ ध्यान दिनु होला, ठिक छ। अब यहाँ electrostatic force between the protons and the electron provide गर्छ centripetal force, necessary centripetal force भन्दाखेरि यहाँ ध्यान दिनु होला, म डाइरेक्ट फर्मुला लेख्छु र मिनिङ सम्झाउँछु। भन्दाखेरि यो भिएन निकाल्ने तरिका फर्मुला यो हेर्नु होला, भिएनको फर्मुला हुन्छ expression Z E square by 2 epsilon NH, यही हुन्छ हाम्रो फर्मुला। ल यहाँ ध्यान दिनु होला, भिएन स्क्वायर टु के हुन्छ, Z E square by 2 epsilon NH। अब यहाँ ध्यान दिनु होला, यो जेड के हो, जेड सबभन्दा पहिला पुरै फर्मुला लेखाइदिन्छु, त्यसपछि मिनिङ के हो म सम्झाइदिन्छु। यहाँ ध्यान दिनु होला, यो भयो भिएन यानि भेलोसिटी अफ एन्थ इलेक्ट्रोन। पहिला म फर्मुला लेखिदिन्छु, त्यसपछि सम्झाइदिन्छु। यो आरएन, आरएन भन्दाखेरि रेडियस अफ एन्थ इलेक्ट्रोन, बोले nth path, sorry radius of nth path भन्नुहोस् या nth orbit of the electrons, ठिक छ। अब आरएन इक्वल्स टु यसको चाहिँ फर्मुला हाम्रो हुन्छ epsilon N square H square by pi Z M E square। यहाँ ध्यान दिनु होला, मैले के लेखेँ, एप्साइलन, ठिक छ, epsilon N square H square, यो एच हो, यहाँ ध्यान दिनु होला, एच स्क्वायर यो pi capital Z M E square। र फाइनली एउटा हाम्रो फर्मुला हुन्छ Bohr's related energy of electron, energy of electron in nth orbit। यो सबै यो हेर्नुहोस् न, यो आरएन भन्दाखेरि रेडियस अफ एन्थ अर्बिट, यो VN velocity of electron in nth orbit, र एन हो हाम्रो energy of electron in nth orbit। यसको चाहिँ फर्मुला हुन्छ माइनस, ध्यान दिनु होला, माइनस इनर्जीको चाहिँ फर्मुला हाम्रो हुन्छ M E square Z four by epsilon N square H square। यहाँ ध्यान दिनु होला, यो इनर्जी कसरी आयो, यसलाई म के गरेँ सबभन्दा पहिला यहाँ सम्झाइदिउँ। इनर्जीको रिलेसन कसरी आयो भन्दाखेरि जसरी मैले बताएँ भर्खरै, यो न्युक्लियसको भित्र के हुन्छ, प्रोटोन र न्युट्रोन, र वरिपरि के हुन्छ हाम्रो इलेक्ट्रोन। इलेक्ट्रोनसँग के माने मैले भिएन, जसको चाहिँ एक्सप्रेसन कसरी यसरी निकल्छ, भिएन यहाँ भन्दाखेरि velocity of electron in nth orbit, जसको चाहिँ मैले रेडियस माने आरएन, र यो आरएनको चाहिँ एक्सप्रेसन के छ, epsilon N square H square by pi Z M E square। अब यहाँ दिनु होला, यो इलेक्ट्रोन जुन चाहिँ एन्थ अर्बिटमा रिभल्भ गरिछ, यससँग दुई टाइप्स अफ इनर्जी छ। एउटा चाहिँ काइनेटिक इनर्जी भेलोसिटीको कारण, एउटा कुन इनर्जी छ, काइनेटिक इनर्जी छ, र अर्को चाहिँ यो एक्सट्र्याक्सन यानि कि यो न्युक्लियसतिर यो एट्र्याक्ट गर्छ भन्दाखेरि एउटा इनर्जी लाग्छ, त्यो इनर्जीले भन्छ इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जी। के भन्छ, इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जी। यानि एउटा दुईवटा इनर्जी लाग्यो यहाँ भन्दाखेरि total energy EN equals to kinetic energy plus potential energy। अब यहाँ ध्यान दिनु होला, काइनेटिक इनर्जीको एक्सप्रेसन निकाल्दाखेरि म यहाँ मिटकाउन गइरहेको छु, यहाँ ध्यान दिनु होला। सबभन्दा पहिला काइनेटिक इनर्जीको एक्सप्रेसन कसरी निकाल्छ हेर्नु होला। काइनेटिक इनर्जीको फर्मुला हुन्छ 1/2 m V suffix n square. ध्यान दिनु होला, 1 बाई 2 एम भन्दाखेरि मास अफ इलेक्ट्रोन, जुन इलेक्ट्रोन रिभल्भ गरिरहेछ त्यसको मास, र भिएन भन्दाखेरि velocity of that electron in nth orbit, VN भन्दाखेरि velocity of that electron in nth orbit। अब यहाँ ध्यान दिनु होला, भिएनको अलरेडी यहाँ एक्सप्रेसन के लेख्छ? Z E square by 2 epsilon NH। भन्दाखेरि 1 by 2 into M into भिएनको यो पुरै भ्यालु यसमा हाल्दाखेरि Z E square epsilon एनएचको whole square two हो। अब यहाँ ध्यान दिनु होला, यसलाई सोल्भ गर्दाखेरि के आउँछ हाम्रो? M Z square E four by यो टू टू जा फोर भइहाल्छ, टू टू जा फोर, फोर टू जा eight, eight epsilon square N square H square। भन्दाखेरि अब यो के हो? काइनेटिक इनर्जीको एक्सप्रेसन हो, ठिक छ? यहाँ ध्यान दिनु होला, अलि तपाईँले हेर्दैन होला, म ठुलो ठुलो लेखिदिरहेको छु। Kinetic energy equals to M Z square E four by eight epsilon square N square H square। यो हाम्रो के हो? काइनेटिक इनर्जीको एक्सप्रेसन हो। भयो यो काइनेटिक इनर्जीको एक्सप्रेसन। ध्यान दिनु होला, भन्दाखेरि यहाँ यो फर्मुला पनि यो नोट गर्न सक्नुहुन्छ। हाम्रो नेक्स्ट फर्मुला यहाँ नोट गर्न सक्नुहुन्छ के? पहिला यहाँ 3 number formula, kinetic energy equals to M Z square E four by eight epsilon square N square H square। अब चाहिँ हामी पोटेन्सियल इनर्जी कसरी निकालिन्छ, यहाँ ध्यान दिनु होला। Potential energy, electrostatic potential energy। कुन potential energy? Electrostatic potential। Potential energy पनि धेरै किसिमको हुन्छ, gravitational potential energy, electrical potential energy, र यो हाम्रो कुन पोटेन्सियल इनर्जी हो? Electrostatic potential energy। यहाँ ध्यान दिनु होला, यो हाम्रो के भयो? यहाँ प्रोटोन, यो हाम्रो न्युट्रोन, र यो वरिपरि के छ? इलेक्ट्रोन घुम्छ। यसको चाहिँ भेलोसिटी भिएन मान्ने र त्यो अर्बिटको रेडियस चाहिँ मैले माने आरएन। भन्दाखेरि रेडियस अफ एन्थ अर्बिट, मलाई थाहा छैन फर्स्ट अर्बिटमा छ, सेकेन्ड अर्बिट, मानिले कुनै एन्थ अर्बिट होला। यहाँ एनको भ्यालु वानको मतलब भइहाल्छ कि रेडियस अफ फर्स्ट अर्बिटको कुरा गरेछ, टूको मतलब भइहाल्छ रेडियस अफ सेकेन्ड अर्बिटको यहाँ कुरा गरेछ। अब यहाँ पोटेन्सियल इनर्जी, पोटेन्सियल इनर्जी कसरी निकाल्छ भन्दाखेरि सबभन्दा पहिला यसको फर्मुला चाहिँ हुन्छ चार्ज इन्टु इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल। यहाँ ध्यान दिनु होला, पोटेन्सियल फर्मुला के हो पोटेन्सियल इनर्जीको? Charge into electrostatic potential. यो हेर्नुहोस् न, कसको चार्ज? जसको चाहिँ पोटेन्सियल इनर्जी हामी निकाल्न गइरहेछौँ। ई को चार्ज कहिले हुन्छ हाम्रो? माइनस ई हुन्छ। किन भन्दाखेरि माइनस केले जनाउँछ भन्दाखेरि इलेक्ट्रोन चाहिँ नेगेटिभ चार्ज पार्टिकल हो, त्यसैले यहाँ मैले के लिएँ? माइनस ई। र इलेक्ट्रोस्ट्याटिक पोटेन्सियलको फर्मुला हुन्छ चाहिँ 1 by 4 pi epsilon ZE times भन्दाखेरि जेडई भयो, काम खत्तम भयो, 1 by 4 pi epsilon RN। यहाँ ध्यान दिनु होला, मैले के लेखेको छु यहाँ? माइनस ई इन्टु, यो ध्यान दिनु होला, into ZE by 4 pi epsilon RN। यहाँ ध्यान दिँदै जाउँ होला। भन्दाखेरि यो हाम्रो के हो? यो पुरै रिलेसन हाम्रो इलेक्ट्रोस्ट्याटिक पोटेन्सियलको फर्मुला हो। भन्दाखेरि यो सबै पोटेन्सियल इलेक्ट्रोस्ट्याटिक हामी पढेको होला 11 क्लासमा, यो सबै फर्मुला हामी डिराइभ गरेछौँ। र चार्ज भन्दा कसको पोटेन्सियल एनर्जी निस्किरहेको छ? इलेक्ट्रोनको, जुन चाहिँ हाम्रो के हुन्छ? नेगेटिभ चार्ज पार्टिकल। भन्दाखेरि अब यसलाई सोल्भ गर्दाखेरि हेर्नुहोस् न के हुन्छ। माइनस मल्टिप्लाई गर्दाखेरि जेड ई स्क्वायर, यो जेडको जेड र यो into E, E square by 4 pi epsilon RN। यो भयो। अब माथिको म मिट्काएँ, यहाँ ध्यान दिनु होला। अब हामीसँग अहिले के छ? Potential energy equals to minus Z E square by 4 pi epsilon RN। अब यहाँ ध्यान होला, आरएनको भर्खरै मैले भ्यालु यहाँ लेखाएँ। यो भन्दाखेरि रेडियस अफ एन्थ अर्बिट, किनभने एन्थ अर्बिटमा जुन चाहिँ इलेक्ट्रोन रिभल्भ गरिरहेको छ त्यो सर्कुलर पाथको चाहिँ रेडियस आरएन हो। भन्दाखेरि यहाँ ध्यान दिनु होला, आरएनको यो पुरै भ्यालु यसमा हाल्दाखेरि के हुन्छ? फोर पाई एप्साइलन इन्टु भइहाल्छ हाम्रो यो epsilon N square H square upon pi Z M E square। अब यहाँ ध्यान दिनु होला, सोल्भ गर्नुपर्छ यसलाई राम्रोसँग ध्यान दिनु होला। यो पाई यो पाई क्यान्सल भन्दाखेरि अब हेर्नुहोस्, यो पुरै क्वान्टिटी माथि जान्छ। भन्दाखेरि minus Z E square into Z M E square by four epsilon into epsilon epsilon square, यो एन स्क्वायर, यो भइहाल्छ H square, minus Z into Z भइहाल्छ जेड स्क्वायर, यो भइहाल्छ ME four by four epsilon square N square H square। यहाँ ध्यान दिनु होला, भन्दाखेरि फाइनली एक्सप्रेसन आइहाल्यो के? Minus M Z square E four by four epsilon square N square H square। Next formula note गर्नु होला। यहाँ नेक्स्ट फर्मुला के हो? Potential energy is equals to minus M Z square E to the power four by four epsilon square N square H square। यहाँ ध्यान दिनु होला, यहाँ सजिलैसँग याद गर्न सकिन्छ काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी। काइनेटिक इनर्जीमा चाहिँ यो पुरै एक्सप्रेसन चाहिँ काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीमा सेम छ, यहाँ हेर्न सकिन्छ। एम एम सेम छ, Z square Z square same छ, E four E four same छ, र E epsilon square epsilon square same छ, N square N square same छ, र H square H square same छ। मात्र डिफ्रेन्स चाहिँ यहाँ छ कन्सट्यान्टको।
काइनेटिक इनर्जीमा चाहिँ तल छ 8, पोटेन्सियलमा चाहिँ तल छ 4। र एउटा डिफ्रेन्स के छ भन्दाखेरि काइनेटिक इनर्जी अलवेज पोजिटिभ, किनभने काइनेटिक इनर्जीको एक्सप्रेसन के हुन्छ? एमभिएन स्क्वायर। मास जहिले पनि नेगेटिभ हुनै सक्दैन, कहिले पनि हुन सक्दैन। र यो स्क्वायर कुनै पनि क्वान्टिटीले गर्दाखेरि के हुनसक्छ? पोजिटिभ हुन्छ, अलवेज पोजिटिभ। भन्दाखेरि ध्यान दिएर होला, यहाँ अब फर्मुला राम्रोसँग यहाँ लेखिदिउँ। भन्दाखेरि यो फर्मुलामा के भइहाल्यो? M Z square E four by 8 epsilon square n square h square। र यसको फर्मुला हो minus m Z square E four by 4 epsilon square n square h square। अब चाहिँ हामी आउँ नेक्स्ट, टोटल इनर्जी कति हुन्छ इलेक्ट्रोनको जुन चाहिँ एन्थ अर्बिटमा रिभल्भ गरिएको छ, त्यसको चाहिँ टोटल इनर्जी या टोटल इनर्जी कति पोसेस गरेछ, त्यसको चाहिँ एक्सप्रेसन होला। इएन भन्दाखेरि total energy of electron revolving in nth orbit। यहाँ सबैको मिनिङ म यहाँ लेख्छु, ध्यान दिनु होला। पहिला फर्मुला लेखाइदिएँ, त्यसपछि यो सबैको मिनिङ लेख्छु। यो जेड को हो, ई के हो, एप्साइलन के हो, एच के हो, यहाँ ध्यान दिनु होला। हामी धेरै पढेको होला डेरिभेसनमा, यो सबै मिनिङको कतिजनालाई थाहा होला सबै के हो। अब यहाँ ध्यान दिनु होला, इएन भन्दाखेरि energy of electron revolving on nth orbit। भन्दाखेरि इएन भन्दाखेरि के? Energy of nth electron revolving in nth orbit। भन्दाखेरि इनर्जी अफ इलेक्ट्रोनको फर्मुला टोटल इनर्जी भन्दाखेरि इलेक्ट्रोनसँग कतिवटा इनर्जी थियो? दुईवटा। एउटा थियो हाम्रो काइनेटिक इनर्जी र अर्को चाहिँ थियो हाम्रो पोटेन्सियल इनर्जी। भन्दाखेरि kinetic energy plus potential energy। यहाँ काइनेटिक इनर्जीको अलरेडी एक्सप्रेसन थाहा छ, के थाहा छ? M Z square E to the power 4 8 epsilon square n square h square। र पोटेन्सियल इनर्जी यहाँ हेर्नुहोस्, माइनस साइन नछोड्नु होला, के छ हामीसँग? Minus m Z square E to the power 4 by 4 epsilon square n square h square। यहाँ ध्यान दिनु होला, तल चाहिँ यो क्वान्टिटी सेम छ, यानि यसको डेनोमिनेटरको क्वान्टिटी र यसको क्वान्टिटी सेम छ, मात्र चाहिँ डिफ्रेन्स के छ? कन्सट्यान्टको। तर 8 र 4को एलसिएम लिँदाखेरि के हुन्छ? 4 2 जा 8 1 भन्दाखेरि 8 हुन्छ। भन्दाखेरि यसमा 2ले मल्टिप्लाई गर्नु पऱ्यो, यानि तल एलसिएम कति भयो? 8 epsilon square n square h square। यो माथि 8 त अलरेडी यहाँ बनाएछ, किनभने एलसिएम यहाँ के छ हाम्रो? एलसिएम इक्वल्स टु 8। भन्दाखेरि यो m Z square E four, यसमा फोरमा कतिले मल्टिप्लाई गर्नुहुन्छ भन्दाखेरि तल 8 बन्छ। भन्दाखेरि यसमा 2ले मल्टिप्लाई गरिदिनुहोस्। जब तपाईँ 2ले तल मल्टिप्लाई गर्नुहुन्छ भन्दाखेरि त्यसलाई ब्यालेन्स गर्नको लागि माथिलाई पनि सेम कन्सटेन्टले मल्टिप्लाई गर्नुपर्छ। भन्दाखेरि यो के भइहाल्छ हाम्रो? Minus 2 m Z square E to the power 4। यो भयो सेम एलसिएम आयो हाम्रो 8 epsilon square h square, 8 epsilon square n square h square। यो माइनस गर्दाखेरि हेर्नुहोस् यहाँ 1 माइनस 2 भन्दाखेरि माइनस आयो, किनभने माइनसको साइन बढी छ, माइनस साइनको यानि क्वान्टिटी बढी छ। भन्दाखेरि minus m Z square E four। यो हाम्रो भयो टोटल इनर्जीको फर्मुला। म मात्र फर्मुला यहाँ नोट गरिदिएँ, ठिक छ। अब यहाँ ध्यान दिनु होला, भन्दाखेरि यहाँ के minus m Z square E four by 8 epsilon square n square h square, यो हाम्रो भयो फर्मुला। अब चाहिँ यहाँ एउटा हेर्नु होला, काइनेटिक इनर्जी, पोटेन्सियल इनर्जी र इनर्जीको एउटा चाहिँ रिलेसन हुन्छ। यहाँ एउटा कुरा हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला म रेसियो निकाल्न चाहिरहेको छु, kinetic energy by potential energy, kinetic energy by potential energy। ध्यान दिनु होला, काइनेटिक इनर्जीको एक्सप्रेसन कति छ? M Z square E four by 8 epsilon square n square h square। र मेन डिभाइड पोटेन्सियल इनर्जीको एक्सप्रेसन चाहिँ कति छ? माइनसलाई अहिले म हटाइदिएँ, म मात्र यहाँ छुट यहाँ कन्सिडर गरिरहेको छु। पोटेन्सियल इनर्जी यहाँ कति छ expression? M Z square E to the power 4 4 epsilon square n square h square। भन्दाखेरि यो एम यो एम क्यान्सल, पहिला माथि गरिदिनु होला, अझै राम्रो हुन्छ। By 8 epsilon square n square h square into 4 epsilon square n square h square by यो एम यो क्यान्सल हुन्छ, जेड स्क्वायर ई फोर। हेर्नुहोस् यहाँ यो Z square Z square cancel, E to the power 4 E to the power 4 पनि cancel, epsilon square epsilon square cancel, n square n square cancel, h square h square cancel, यो भइहाल्छ 4 2 जा 8 भन्दाखेरि 1/2। यहाँ के कुरा थाहा भन्दाखेरि केई is to P कति भयो? 1/2। भन्दाखेरि केई बाई पोटेन्सियल इनर्जीको रेसियो कति छ? 1/2। यहाँ ध्यान दिनु होला, यो सबै कुरा तपाईँहरूलाई थाहा लाग्छ। भन्दाखेरि that implies potential energy equals to twice of kinetic energy। भन्दाखेरि क्रस मल्टिप्लाई गर्दाखेरि potential energy into 1, kinetic energy into 2 भन्दाखेरि पोटेन्सियल इनर्जी इक्वल्स टू। यो इम्पोर्टेन्ट फर्मुला हो, याद राख्नु होला। यदि क्वेसन तपाईँसँग सिम्पली काइनेटिक इनर्जी दिएछ भन्दाखेरि तपाईँ सजिलैसँग पोटेन्सियल इनर्जी यहाँ निकाल्न सक्नुहुन्छ। तर चाहिँ एउटा माइनस साइन लगाउनु पऱ्यो, किनभने हामी माइनस साइन यहाँ एउटा माइनस साइन चाहियो, किनभने पोटेन्सियल इनर्जी चाहिँ नेगेटिभमा हुन्छ। अब यहाँ ध्यान दिनु होला, अब चाहिँ टोटल इनर्जीसँग रिलेसन के छ, त्यसको लागि म के गरिरहेको छु हेर्नुहोस्। यहाँ यो पुरै क्वान्टिटी, इनर्जीको क्वान्टिटी र यो एक्सप्रेसन काइनेटिक इनर्जीको लागि यो पुरै सेम छ। भन्दाखेरि यहाँ के लेख्न सकिन्छ? Kinetic energy equals to minus EN। भन्दाखेरि काइनेटिक इनर्जी कसको बराबर छ? इएन। तर एउटा डिफ्रेन्स के छ? माइनस साइनको। भन्दाखेरि काइनेटिक इनर्जीको माइनस इएन भन्दाखेरि यसमा टूले मल्टिप्लाई गरेँ, यसमा पनि टूले मल्टिप्लाई भइहाल्छ। That implies 2 KE equals to minus 2 EN। अब हेर्नुहोस्, यहाँ टू केईको यहाँ अलरेडी भ्यालु कति छ? पिई। भन्दाखेरि 2 KE equals to minus PE equals to minus two, minus two। यहाँ ध्यान दिनु होला, PE equals to minus 2 EN। बुझ्नुभयो? अब यहाँ ध्यान दिनु होला, टू केई इक्वल्स टु, हेर्नुहोस् यहाँ, 2 KE equals to minus 2 EN। यो कसरी आयो भन्दाखेरि multiplying two on both side र यहाँ टू केईको भ्यालु कति छ? माइनस पिई। यसको मतलब के भयो? 2 KE equals to minus PE भन्दाखेरि टू केई बराबर कसको छ? माइनस पिईको बराबर। र जुन चाहिँ कसको बराबर छ? पी माइनस टु एन। यहाँ अलरेडी यहाँ हामी डिसाइड गरेँ। सब बुझ्नुभएको नहोला भने हामी यस्तो पनि बुझ्न सक्छौँ। यहाँ ध्यान दिनु होला, टु केई बराबर माइनस पी छ, यहाँ टु केई बराबर माइनस टु ई छ। भन्दाखेरि minus 2 EN equals to minus PE, simple कुरो। भन्दाखेरि यो माइनस यो माइनस गयो भन्दाखेरि 2 EN equals to PE र पीको भ्यालु अलरेडी यहाँ छ अलरेडी माइनस टु केई। भन्दाखेरि यो हाम्रो फाइनल रिलेसन हो। म यो डाइरेक्ट फाइनल रिलेसन म लेख्न गइरहेछु, यहाँ ध्यान दिनु होला। भन्दाखेरि 7 नम्बर फर्मुला लास्ट नोट गर्नु होला। त्यो फर्मुलामा कुन चाहियो? 2 EN equals to PE equals to minus 2 KE। ध्यान दिनु होला, मैले के लेखेँ? 2 EN equals to P equals to minus 2 KE। यो एउटा रिलेसन फाइनली याद राख्नु होला। एनर्जी, पोटेन्सियल एनर्जी दिएको हुन्छ भन्दाखेरि काइनेटिक एनर्जी निक्लिहाल्छ मजाले र काइनेटिक एनर्जी निस्केपछि त टोटल एनर्जी निस्किहाल्छ। यो रिलेसनबाट कुनै एउटा दियो भने अरू दुइटा निकाल्न सक्छ। अब यो हाम्रो इम्पोर्टेन्ट फर्मुला हो। अब चाहिँ तपाईँहरूलाई म यो सबैको मिनिङ म यहाँ बुझाउन गइरहेछु। तपाईँहरू थ्योरी पढ्नुभएको होला भने धेरै यसबाट क्वान्टिटीहरूको मिनिङ थाहा होला कि जेड के हो, ई के हो, एप्साइलन के हो, एन के हो, एच के हो। तर म चाहिँ यहाँ लेखिदिरहेको छु यो सबैको मिनिङ के हो। यहाँ ध्यान दिनु होला, यहाँ ध्यान दिनु होला। सबभन्दा पहिला यहाँ छ हामीसँग भिएन। भिएनको मतलब हुन्छ भेलोसिटी अफ इलेक्ट्रोन। अब यहाँ एउटा कुरो, ई म माइनस दिन्छु भन्दाखेरि तपाईँले बुझ्नु पऱ्यो यो सिम्बल कसको, इलेक्ट्रोनको लागि युज भइरहेछ। Velocity of electron revolving in nth orbit, revolving in nth orbit भन्दाखेरि भेलोसिटी यो कसको? इलेक्ट्रोनको, जुन चाहिँ एन्थ अर्बिटमा रिभल्भ गरिरहेछ। हामी थाहा छैन फर्स्ट अर्बिट हो, second orbit, third orbit, nth orbit, जुन पनि अर्बिट हुनसक्छ, वान पनि हुनसक्छ। त यहाँ वान भयो भने यहाँ पनि वान भइहाल्छ, टू भयो भने टू भइहाल्छ। र अर्को चाहिँ next representation Z. Z simply तपाईँलाई थाहा छ, जेड हामी रिप्रेजेन्ट गर्छौँ कसको लागि? अटोमिक नम्बर। भन्दाखेरि जेड के हो हाम्रो? Atomic number. र अर्को चाहिँ नेक्स्ट क्वान्टिटी छ ई। ईले जनाउँछ चार्ज अफ इलेक्ट्रोन। ध्यान दिनु होला, ईले के जनाउँछ? Charge of electron, charge of electron, charge of electron। तर चाहिँ ई माइनसले जनाउँछ symbol of electron, symbol of electron, symbol of electron। र अर्को चाहिँ हाम्रो कुन क्वान्टिटी छ? एप्साइलन। यहाँ हेर्नुहोस् होला, एप्साइलन, यसको नाम के हो? एप्साइलन। र अर्को क्वान्टिटी छ हाम्रो एन। एनलाई भनिन्छ सिम्पली या त एन्थ अर्बिट भनौँ या यसलाई सिम्पली साइन्सको भाषामा प्रिन्सिपल क्वान्टम नम्बर भनिन्छ। के भनिन्छ? Principal quantum number, principal quantum number, जुन चाहिँ मतलब कि अर्बिटको मतलब कति नम्बर फर्स्ट अर्बिटमा छ, सेकेन्ड अर्बिटमा छ भन्दाखेरि यो जनाउँछ 6 नम्बर। अर्को चाहिँ छ एच। एचले जनाउँछ प्ल्याङ्क्स कन्सट्यान्ट। के जनाउँछ एचले? Planck's constant. र एउटा चाहिँ कुरो, यो सबैको भ्यालु, यो एप्साइलन कन्सट्यान्ट क्वान्टिटी, यसको भ्यालु हुन्छ 8.854 into 10को power -12 coulomb square per newton meter square। र प्ल्याङ्क्स कन्सट्यान्टको भ्यालु हुन्छ 6.62 into 10 to power -34 joule second। यो सबै याद राख्नु होला, क्वेसनमा दिन पनि सक्छ, दिन पनि सक्दैन। अब चाहिँ यो आरएन के हो? आरएनको लागि यहाँ हेर्नु होला। ल, म यहाँ लेखिदिरहेको छु 7 नम्बर। आरएनको मतलब हुन्छ radius of nth orbit, radius of nth orbit, यानि फर्स्ट अर्बिटको हुनको लागि आरएन आर वान भइहाल्छ, सेकेन्ड अर्बिटको लागि आर टू, थर्ड अर्बिटको लागि आर थ्री। र अर्को चाहिँ छ नेक्स्ट फर्मुला हाम्रो आरएन भयो, काइनेटिक एनर्जी भयो, पोटेन्सियल एनर्जी, एम भयो, जेड भयो र एम के हो भन्दाखेरि मास अफ इलेक्ट्रोन। 8 नम्बर के हो? M is equals to mass of electron, जसको भ्यालु चाहिँ कति हुन्छ हाम्रो 9.1 इन्टु 10को पावर -31 केजी। र अर्को चाहिँ क्वान्टिटी अझै यसमा एक्स्ट्रा केही एरिया छैन, सबै यही क्वान्टिटीहरू। यो सबै एक्सप्रेसनमा velocity of electron in nth orbit, radius of nth orbit, kinetic energy of electron revolving in nth orbit, केही यसलाई सफिक्समा एन दिनुहुन्छ धेरै राम्रो हुन्छ। र यो भयो potential energy exerted by the electrons revolving in nth orbit. र इएन भयो हाम्रो टोटल एनर्जी अफ इलेक्ट्रोन। यो सेम यो रिलेसन बताएँ, काइनेटिक एनर्जी, पोटेन्सियल एनर्जी र टोटल एनर्जी। यो सबै तपाईँहरू कपीमा नोट गर्नुहोला। अब म अगाडि बढ्छु। अब यहाँ एउटा कुरा अझै ध्यान दिनुहोला, यो भिएन ध्यान दिनुहोला। यहाँ भिएन इक्वल्स टु मैले के लेखेको छु? Z E square by 2 epsilon NH, no doubt, no doubt. यो आरएनमा मैले के लेखेँ? Epsilon N square H square pi Z M E square. ध्यान, जेड हाम्रो कुनै एटमको लागि फिक्स हुन्छ, एटोमिक नम्बर फिक्स हुन्छ, किनभने एभरेज हामी एटोमिक नम्बर लिन्छौँ, जुन एटोमिक यानि कि जुन एटमको चाहिँ आइसोटोप्सहरू हुन्छ त्यसको चाहिँ हामी एभरेज लिन्छौँ, तर एटोमिक नम्बर पार्टिकुलर एटमको लागि के हुन्छ? फिक्स हामी लिन्छौँ। र ई त भन्दाखेरि फिक्स छ, किनभने चार्ज अफ इलेक्ट्रोन कन्सटेन्टै नै रहन्छ, एप्साइलन कन्सटेन्ट नै हो र यो एच प्ल्याङ्क्स कन्सटेन्टै हो। तर यहाँ भ्यारी के छ? एन छ, फर्स्ट अर्बिट, सेकेन्ड, थर्ड भन्दाखेरि यसबाट के रिलेसन निकाल्न सक्छ? VN inversely proportional to 1 by N. ध्यान दिनु, यो रिलेसन धेरै नै काम गर्छ, म बताउँछु कसरी काम गर्छ। र अर्को नेक्स्ट एक्सप्रेसनमा हेर्दाखेरि आरएन इक्वल्स टु के छ यहाँ? Epsilon N square H square by pi Z M E square छ। Epsilon constant, H constant, pi constant, Z constant, M constant, E constant भन्दाखेरि यसबाट के कुरा थाहा लाग्यो? रेडियस अफ एन भन्दाखेरि radius of nth orbit directly proportional to N square. यो दुइटा अझै कुरो याद राख्नु होला, यति नोट गर्नु होला। अब हामी चाहिँ एक्सर्साइजमा जाउँला, ओल्ड is gold गरौँला यसको रिलेटेड प्रब्लमहरू। र यसैमा एउटा चाहिँ फर्मुला नोट गरिदिनु तपाईँ। एउटा चाहिँ हुन्छ, यो त बोहर्स थ्योरीमा आउँदैन, चल त्यो अर्को हामी गर्ने। र यति फर्मुला तपाईँ नोट गर्नु होला, म मिटकाउन गइरहेछु। ल, अब यो सबै फर्मुलाहरू मध्ये हामी एक यसको न्युमेरिकल गर्छौँ र कसरी गरिन्छ यहाँ हामी सिक्छौँ। कुनै कुनै न्युमेरिकलको चाहिँ अझै ट्रिक पनि हुन्छ, जुन चाहिँ म बताउँछु। यहाँ हेर्नु होला, पहिला यहाँ फर्मुला लेखिदिउँ जुन चाहिँ हामीलाई युज गर्नु छ। 1 नम्बरमा के मैले भने, velocity of nth electron equals to के हुन्छ? Z E square by 2 epsilon N H. र रेडियस अफ एन इलेक्ट्रोन के थियो हाम्रो? एप्साइलन, सरी यहाँ के थियो हाम्रो? यहाँ थियो हाम्रो pi M Z E square, pi M Z E square र यहाँ थियो माथि epsilon N square H square. र अर्को मैले बताएँ energy of nth electron EN equals to minus M Z square E 4 by 8 epsilon square N square H square. र अर्को काइनेटिक इनर्जीको फर्मुला भने के थियो हाम्रो? M Z square E 4 by 8 epsilon square N square H square. र पोटेन्सियल इनर्जीको फर्मुला के थियो हाम्रो? Minus M Z square E 4 by 4 epsilon square N square H square. र 6 नम्बरमा थियो हाम्रो काइनेटिक, यहाँ ध्यान दिनु होला, twice of total energy EN equals to potential energy equals to minus 2 KE। यो एउटा रिलेसन याद राख्नु होला। र अर्को यति नै हाम्रो थियो अझैसम्म फर्मुला। यति भइसकेपछि अब हामी चाहिँ एक्सर्साइजमा जाउँ यसको रिलेटेड फर्मुलाहरू गर्न। र हामी एउटा यसबाट रिलेसन हामी के निकाले? VN is proportional to 1 by N, किनभने एन बाहेक अरू यसमा क्वान्टिटीहरू कन्सट्यान्ट छ। र यसबाट के थाहा लाग्यो? RN proportional to N square, N square बाहेक अझै पुरै क्वान्टिटी कन्सट्यान्ट छ। अब हामी जाउँ एक्सर्साइज ओल्ड is gold, 2077को old is gold हो। हाम्रो चाहिँ modern physics chapter quantization of energy हो, यो च्याप्टर 3 हो, किनभने सोलिड एन्ड सेमी कन्डक्टरमा हाम्रो न्युमेरिकल चाहिँ हुँदैन, त्यसैले डाइरेक्ट हामी क्वान्टाइजेसन अफ इनर्जीमा आयौँ। र अब चाहिँ यो यसको पेज नम्बर चाहिँ 177, पेज नम्बर हाम्रो चाहिँ पेज 177। अब चाहिँ हामी जाउँ।
अब यसको रिलेटेड हामी पढौँ। यहाँ ध्यान दिनु होला, अब यसको रिलेटेड चाहिँ ध्यान दिनु होला। यसको मतलब बाहेक मतलब कि ठ्याक भेलोसिटी अफ इलेक्ट्रोन या radius of electron, energy of electron, kinetic यस्तो सिङ्गल सोधेको छैन। यसले के गरेछ, रिलेटेड यानि रिलेटेड प्रब्लम दिएछ। त्यसैले हामी यो फर्मुला त नोट गरौँ। अब हामी नेक्स्ट फर्मुला हामी पढौँ साइजभन्दा, किनभने सबै रिलेटेड छ, फर्मुला सबै याद गर्नु धेरै जरुरी छ। यो भयो हाम्रो। र अब चाहिँ हामी हाइड्रोजन स्पेक्ट्रमको फर्मुला, हाइड्रोजन स्पेक्ट्रम यहाँ ध्यान दिनु होला। हाइड्रोजन स्पेक्ट्रम हाम्रो थाहा छ के के हुन्छ सिरिजहरू। एउटा हुन्छ लाइमन, यो लाइमन, बाल्मर, प्यास्चिन, ब्राकेट, पिपन्ड र हम्पायर्स, ठिक छ। भन्दाखेरि low blood pressure, blood pressure high, बुझ्न सक्नुहुन्छ। Low blood pressure, blood pressure high, Lyman, यसले के जनायो लाइमन, यो जनायो के बाल्मर, र यो जनायो के प्यास्चिन, र यो जनायो के ब्राकेट, र यो जनायो पिफन्ड, र यो जनायो हम्फेयर्स, ठिक छ। अब यहाँ ध्यान दिनु होला, यो छवटा हाम्रो चाहिँ के हो हाम्रो जेनरली हाइड्रोजन स्पेक्ट्रम हो। अब यहाँ ध्यान दिनु होला, यसको रिलेटेड न्युमेरिकल कसरी सोध्न सक्छ। जसरी यो मानिले मेरो ग्राउन्ड स्टेट हो, ध्यान दिनु होला, यो फिगर्स बुझ्नुहुन्छ भने यसको फर्मुलाहरू पनि समझमा आउँछ। यहाँ टपिक के छ, हाइड्रोजन स्पेक्ट्रम। हाइड्रोजन स्पेक्ट्रम यो मैले के माने, यो हाम्रो के हो ग्राउन्ड स्टेट। ग्राउन्ड स्टेट भन्दाखेरि एन is equals to 1। अब यहाँ ध्यान दिनु होला, यो हाम्रो के हो ग्राउन्ड स्टेट। ग्राउन्ड स्टेट एउटा, दुईटा, तिनवटा, चारवटा, यो हाम्रो पाँचवटा। यो नाम के छ हाम्रो हाइड्रोजन स्पेक्ट्रम। त एउटा चाहिँ कुरो याद राख्नु होला, हाइड्रोजनको लागि चाहिँ जेड भइहाल्छ 1, ई त कन्सटेन्ट रहन्छ र यो एच कन्सटेन्ट छ, एप्साइलन कन्सटेन्ट छ, मास चाहिँ ईको लागि सेम कन्सटेन्टै छ। यसलाई सोल्भ गर्दाखेरि ध्यान दिनु होला, टोटल एनर्जी अफ इलेक्ट्रोनको फर्मुला के हुन्छ हाम्रो EN equals to minus m Z square eco power 4 by 8 epsilon square n square h square. ध्यान दिनु होला, energy of electron, total energy of इलेक्ट्रोनको formula के हो एन्थ अर्बिटमा, कुनै पनि एन्थ अर्बिटमा चाहिँ इलेक्ट्रोन रिभल्भ गरिरहेछ त्यसको इलेक्ट्रोन फर्मुला यो हो। तर हाइड्रोजनको लागि म निकाल्न चाहेको छु फोर हाइड्रोजन एच। त हाइड्रोजनको लागि एटोमिक नम्बर कति हुन्छ हाम्रो 1 हुन्छ, एम चाहिँ कन्सटेन्ट, ईको भ्यालु हामीले फिक्स छ, एप्साइलनको चाहिँ भ्यालु मैले बताइदिएँ, यहाँ नोट गरिदिनुहोस्। एप्साइलनको भ्यालु 8.854 10को पावर -12 coulomb per newton meter square. एप्साइलनको formula, mass of electron थाहा होला, ई चार्ज अफ इलेक्ट्रोन थाहा होला, प्लाङ्क्स कन्सटेन्टको भ्यालु पनि थाहा होला। भन्दाखेरि यसमा हाल्दाखेरि EN equals to minus mass of electron थाहा छ 9.1 इन्टु 10को पावर -31, जेडको भ्यालु हाइड्रोजनको लागि कति भइहाल्छ एटोमिक नम्बर 1 भन्दाखेरि 1को स्क्वायर, चार्ज अफ इलेक्ट्रोन यहाँ ध्यान दिनु होला, ईको पावर 4 भन्दाखेरि चार्ज अफ इलेक्ट्रोन जसको चाहिँ भ्यालु हुन्छ 1.6 इन्टु 10को पावर -19को पावर 4 बाई यहाँ के छ 8, एप्साइलनको भ्यालु त्यहाँ 8.854 इन्टु 10को पावर -12 को होल स्क्वायर छ। यहाँ एनको भ्यालु अहिले थाहा छैन, एन स्क्वायर, एचको भ्यालु थाहा छ हाम्रो 6.62 इन्टु 10को पावर -34को होल स्क्वायर। यसले सबै सोल्भ गर्दाखेरि यसको चाहिँ भ्यालु आउँछ हाम्रो -13.6, ध्यान दिनु होला, -13.6 बाई एन स्क्वायर इभी। एउटा कुरो ध्यान दिनु होला, इभी के हो, 1 इभी बराबर नोट गर्नु होला, इभी भन्दाखेरि एउटा वर्क डन हो, भन्दाखेरि इनर्जी हो, जसको चाहिँ भ्यालु 1.6 इन्टु 10को पावर -19 जुल। ध्यान दिनु होला, 1 इभीको भ्यालु कति हो, जुल हो। भन्दाखेरि हामी यसमा इलेक्ट्रोन भोल्ट भन्छौँ, यसलाई के भन्छ हामी इलेक्ट्रोन भोल्ट। भन्दाखेरि यो हाइड्रोजनको लागि यो निक्ल्यो हाम्रो इनर्जी। भन्दाखेरि अब हामी डाइरेक्ट अब हामी हाइड्रोजनको लागि यो युज गर्छौँ। म यो मिटकाएँ, अब यहाँ ध्यान दिनु होला। भन्दाखेरि हाइड्रोजनको लागि कुन युज गर्छ हामी energy of electron -13.6 by N square EV. यहाँ नोट गरिदिनुहोस्, four hydrogen, four hydrogen only. जहाँ हाइड्रोजन आउँछ हामी यो युज गर्छौँ, ध्यान दिनु होला, जहाँ पनि हाइड्रोजन आउँछ हामी यो इनर्जीको फर्मुला युज गर्छौँ, EN equals to -13.6 by N square EV. यो पनि नोट गरिदिनु होला, यो पनि फर्मुला धेरै इम्पोर्टेन्ट छ। अब यहाँ ध्यान दिनु होला, यो भयो हाम्रो, सो यो माने मैले यस्तो, ठिक छ। अब यहाँ ध्यान दिनु होला, त्यसो यो मैले माने लाइमन, यो मैले माने सरी यस्तो पहिला बनाइरहेको छु, 1 2 3, यो भयो 4, 1 2 3 4 5वटा राखौँ अहिले। यो 1 2 3 4, यो 1, यो 2 3, 1 2 1, ठिक छ। अब यहाँ ध्यान दिनु होला, यो हाम्रो के हो? n equals to 1, यो हाम्रो n equals to 2, n equals to 3, यो फोर्थ अर्बिट, यो हाम्रो फिफ्थ अर्बिट, यो हाम्रो सिक्स्थ अर्बिट। अब यहाँ ध्यान दिनु होला, सबभन्दा पहिला यहाँ कुरा ध्यान दिनु होला, यसलाई भनिन्छ लाइमन सिरिज। यो कुन सिरिज हो हाम्रो? लाइमन। यो हाम्रो बाल्मर, यो हाम्रो प्यास्चिन, ब्राकेट, पिफन। एउटा चाहिँ हुन्छ हम्फेयर, नोट गरेर लिनु यो पनि। एउटा चाहिँ के हुन्छ हाम्रो? हम्फेयर्स, पिफन। अब यो के हो हाम्रो? हम्फेयर्स, REY apostrophe S। अब यहाँ ध्यान दिनु होला, यो हाम्रो लाइमन सिरिज, यो बाल्मर सिरिज, यो प्यासिन सिरिज, यो ब्राकेट सिरिज, यो पिफन। भन्दाखेरि यो ध्यान दिनु होला, यो जुन चाहिँ तपाईँ एउटा स्ट्रेट लाइन हेर्नुभएको छ, जुन चाहिँ सबभन्दा पहिला यो लाइमनको लागि यो हाम्रो भयो ग्राउन्ड स्टेट। ध्यान दिनु होला, यो लाइमन सिरिज, यो पुरा के हो हाम्रो? लाइमन सिरिज हो। लाइमन सिरिजको लागि यो एउटा यो के भयो हाम्रो? ग्राउन्ड स्टेट। भन्दाखेरि n equals to 1 is the ground state for Lyman series. तर चाहिँ यो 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 र यो भन्दाखेरि लाइमन सिरिजको लागि के भयो? एक्साइटेड स्टेट। भन्दाखेरि ग्राउन्ड स्टेट भन्दा के छ? माथि छ। भन्दाखेरि यसको एनर्जी निकाल्दाखेरि के हुन्छ? यहाँ ध्यान दिनु होला, यसलाई भनिन्छ first member of Lyman series, दोस्रोलाई भनिन्छ second member of Lyman series, तेस्रोलाई भनिन्छ third member of Lyman series, चौथोलाई भनिन्छ fourth member of Lyman series. त्यसरी नै यहाँ बाल्मर सिरिजलाई फर्स्ट यो लाइनलाई के भनिन्छ? First member of Balmer series, यसलाई भनिन्छ second member of Balmer series, यो third member of Balmer series, fourth member of Balmer series, त्यस्तै यो फिफ्थ, सेम त्यस्तै यो first member of Paschen series, त्यस्तै first member of Brackett series, first member of Pfund series, first member of Humphreys series. अब यहाँ ध्यान दिनु होला, एउटा फर्मुला अझै नोट गर्नु होला जुन चाहिँ धेरै न्युमेरिकलमा हेल्प गर्छ। H minus L equals to M। ध्यान दिनु होला, H minus L equals to M। H भन्दाखेरि यहाँ हायर या एक्साइटेड अर्बिट नम्बर भन्न सक्नुहुन्छ, यो हाम्रो लोवर अर्बिट नम्बर, र यो एम भन्दाखेरि member of series, member of series. यहाँ नोट गर्नु, यो फर्मुला धेरै इम्पोर्टेन्ट छ, यो मिटकाएर म नोट गराउँछु। पहिला यो फिगरले सम्झिहाल्नु, पहिला यहाँ नोटै गरिदिनुहोस्। यहाँ एच के छ हाम्रो? Higher orbit member, higher orbit number, sorry higher orbit number, ठिक छ। या एक्साइटेड स्टेट भन्न सकिन्छ, कुन अर्बिट चाहिँ एक्साइटेड स्टेटमा छ। र यो हाम्रो के भयो? Lower state, lower orbit number, lower orbit number. र यो एम भइहाल्यो हाम्रो के? Members of series, member of series, member of series भन्दाखेरि फर्स्ट मेम्बर हो, सेकेन्ड मेम्बर हो कि थर्ड मेम्बर हो कि फोर्थ मेम्बर हो, त्यो हाम्रो के हो? Member of series. अब यहाँ ध्यान दिनु होला, जसरी म भन्छु भन्दाखेरि तपाईँ बताउनुहोस् excited state of fourth member of Lyman series, तपाईँ कसरी बताउन सक्नुहुन्छ? मैले के भने? Excited state for, find excited state for fourth member of Lyman series, fourth member of Lyman series. यस्तो म तपाईँसँग क्वेसन सोधेँ, ध्यान दिनु होला। मैले के सोधेँ? Find the excited state for fourth member of Lyman series. Fourth member कुन हो लाइमन सिरिजको? फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भन्दाखेरि हामीसँग के दियो? एम दियो। भन्दाखेरि कुन सिरिजको मेम्बर हो? फोर्थ। भन्दाखेरि एम फोर दियो। र लोवर अर्बिट याद राख्नु पर्यो, लाइमनको लागि लोवर अर्बिट 1 हो, बाल्मरको लागि लोवर अर्बिट 2 हो, र प्यासिनको लागि लोवर अर्बिट 3 हो, ब्राकेट लागि 4 र 5 र 6। अब यहाँ ध्यान दिनु होला, भन्दाखेरि लोवर अर्बिट लाइमनको लागि कति छ हाम्रो? 1 छ, किनभने 1 अर्बिटमा छ। भन्दाखेरि यो हायर अर्बिट निस्किहाल्छ मजाले, h minus 1 equals to 4 भन्दाखेरि एच इक्वल्स टु 5 भन्दाखेरि यो फोर्थ मेम्बरको लागि यो फिफ्थ अर्बिट चाहिँ एक्साइटेड स्टेट हो। यहाँ हेर्नुहोस् त, फिफ्थ अर्बिटमा छ, first, second, third, fourth, fifth, यानि कि सही छ हाम्रो। भन्दाखेरि यो फर्मुला तपाईँ नोट गरिदिनु होला, धेरै इम्पोर्टेन्ट छ न्युमेरिकलको लागि। अब चाहिँ हामी नेक्स्टमा जाउँ हामी। अब यो हाम्रो फर्मुला नम्बर 8 यहाँ नोट गर्नु होला। फर्मुला कति? फर्मुला नम्बर 8 यहाँ त लेखाइदिएँ हाइड्रोजनको लागि n equals to minus 13.6 by n square electron volt for hydrogen only, र एउटा अझै भर्खर बताएँ लाइमन सिरिजवाला, H minus L equals to M, higher orbit number minus lower orbit number equals to member of series, ठिक छ। यो हाइड्रोजन स्पेक्ट्रममा युज गर्नु होला, हाइड्रोजन स्पेक्ट्रम भन्दाखेरि जहाँ लाइमन, बाल्मर र पेस्चिन, ब्राकेट, पिफन्डको कुरा आउँछ भन्दाखेरि यो फर्मुला युज गर्नु होला। र यो एच के हो भन्दाखेरि higher orbit number, higher orbit number हो र एल हाम्रो के हो भन्दाखेरि lower orbit number, lower orbit number र यो एम हो हाम्रो चाहिँ मेम्बर अफ सिरिज। एम के हो यहाँ? Member of series. अब यहाँ ध्यान दिनु होला, एउटा हुन्छ वेभलेन्थ अफ the line yeah wavelength of the lines which is generated from the कुनै पनि सिरिजबाट, लाइमनबाट पनि हुनसक्छ, बाल्मरबाट। जसरी मैले फिगर बनाएँ यस्तो भन्दाखेरि यो हाम्रो के हो, यो सबै स्पेक्ट्रम हो भन्दाखेरि यो लाइट हो, लाइट हो भन्दाखेरि लाइट रेडिएसन भन्दाखेरि केही न केही यसको के होला, वेभलेन्थ होला, जसको चाहिँ एक्सप्रेसन योबाट निकल्छ। यो ध्यान दिनु होला, 1 by lambda equals to R 1 by n1 minus 1 by n2। यहाँ ध्यान दिनु होला, एन वान भन्दाखेरि ग्राउन्ड स्टेट, जसरी लाइमनको लागि ग्राउन्ड स्टेट एन वानको भ्यालु कति हुन्छ 1 र एन टू भन्दाखेरि एक्साइटेड स्टेट। यहाँ ल्याम्डा के हो हाम्रो सबभन्दा पहिला वेभलेन्थ हो, के हाम्रो वेभलेन्थ हो र यो आर चाहिँ रिडबर्ग कन्सटेन्ट हो, यसलाई के भनिन्छ Rydberg, RDGYBERG, Rydberg's constant. र यसको भ्यालु तपाईँहरूलाई याद हुनु पर्यो, यसको भ्यालु चाहिँ हुन्छ हाम्रो 1.097 into 10को पावर 7 पर मिटर, यही नै हुन्छ भ्यालु, ठिक छ। भन्दाखेरि 1.097 into 10को पावर 7 पर मिटर। र यो एन वान चाहिँ के हो हाम्रो ग्राउन्ड स्टेट, ग्राउन्ड स्टेट र एन टू चाहिँ के हो हाम्रो एक्साइटेड स्टेट। अब यहाँ ध्यान दिनु होला, यसको लागि म एउटा टेबल बनाएको छु, यो नोट गर्नु होला तपाईँहरू। यहाँ मैले दिएँ लाइमन या सिरिजहरू, सिरिज अलिक ठुलो बनाएको छु ब्राकेट, यो ध्यान दिनु होला, धेरै नै यो इम्पोर्टेन्ट छ। यो टेबल नोट गर्नु होला, यसबाट यो टेबलबाट तपाईँको क्लियर हुन्छ। यहाँ दिएँ मैले सिरिज, ठिक छ, सिरिज नभनेर स्पेक्ट्रम, कुन स्पेक्ट्रम हो, स्पेक्ट्रम, ठिक छ। अब यहाँ दिनु होला, यो हाम्रो चाहिँ ग्राउन्ड स्टेट, ग्राउन्ड स्टेट भन्दाखेरि त्यो स्पेक्ट्रमको लागि जसरी यसको भ्यालु एन वान, सिम्पली यहाँ सम्झ्नु एन टू भन्दाखेरि एक्साइटेड स्टेट, एक्साइटेड स्टेट। अब यहाँ ध्यान दिनु होला, स्पेक्ट्रममा जसरी फर्स्ट नम्बरमा मैले लिएँ लाइमन, के लिएँ लाइमन, लाइमनको लागि चाहिँ ग्राउन्ड स्टेट हुन्छ 1 भन्दाखेरि n1 equals to 1 र एक्साइटेड स्टेट चाहिँ जति पनि हुनसक्छ, 2 हुनसक्छ, 3 हुनसक्छ, 4, 5 डट डट। अब चाहिँ लाइमन पछि आउँछ हाम्रो बाल्मर, के आउँछ हाम्रो बाल्मर, बाल्मरको चाहिँ ग्राउन्ड स्टेट हुन्छ हाम्रो एन वानको भ्यालु हुन्छ 2 र एक्साइटेड चाहिँ जति पनि हुनसक्छ, जसरी 3, 4, 5 र डट डट, ठिक छ। र अर्को चाहिँ हुन्छ लाइमन बाल्मर प्यासिन, प्यासिन यो हाम्रो ब्राकेट र यो पी फन्ड, यति याद गर्नु होला, एम्पायरको यहाँ कुनै जरुरत छैन। भन्दाखेरि यो एन वानको भ्यालु कति हुन्छ 3, यो एन वानको भ्यालु हुन्छ 4, यसमा एन वानको भ्यालु हुन्छ 5 र एक्साइटेड यसमा भ्यालु हुन्छ 4, 5 डट डट र यसमा हुन्छ चाहिँ 5 डट डट र एन थ्रीको भ्यालु यसमा हुन्छ चाहिँ 6 डट डट समथिङ, ठिक छ। अब ध्यान दिनु होला, यो सबै याद, यो टेबल नोट गर्नु होला, यो फर्मुलाहरू सबै नोट गर्नु। अब चाहिँ म एक्सर्साइजमा गइरहेछु, ठिक छ, नोट गरिदिनु भएको होला। म अब अगाडि बढिरहेछु र यसैमा एउटा चाहिँ फर्मुला नोट गर्नु होला, यो मिटकाइदिरहेछु, नोट गरिदिनु होला, धेरै इम्पोर्टेन्ट छ यो टेबल चाहिँ। यो टेबल बिना तपाईँहरू समझमा आउँदैन चाहिँ लाइमनको लागि एन वानको भ्यालु कति हो, एन टू भ्यालु कति लिउँ, कन्फ्युजन हुन्छ क्वेसनमा, त्यसैले मैले यो टेबल बनाएर सम्झाइदिएँ। अब चाहिँ एउटा चाहिँ छ हाम्रो नेक्स्ट फर्मुला 8, 9, 10 नम्बर फर्मुला हो। त्यो हाम्रो फर्मुला हो de Broglie's wavelength. यहाँ ध्यान दिनु होला, डी ब्रोगली भन्ने एउटा साइन्टिस्ट हो, त्यसले भन्यो के भन्दाखेरि कुनै पनि चार्ज पार्टिकल यदि त्यो एक्सेलरेट गरिएको छ या त्योसँग मोसन छ भन्दाखेरि यो आफ्नो वरिपरि या त्योसँग के हुन्छ एउटा वेभ हुन्छ, त्यो वेभलाई के भन्छ डी ब्रोगली वेभ र त्यो वेभसँग जुन चाहिँ वेभलेन्थ एसोसिएटेड हुन्छ त्यो वेभलेन्थ के भनिन्छ डी ब्रोगली वेभलेन्थ। र त्यसको चाहिँ निकाल्ने तरिका चाहिँ त्यसले दियो। त त्यो फर्मुलाको हाम्रो फर्मुला हो lambda equals to h by mv। यो नोट गर्नुलाई धेरै इम्पोर्टेन्ट छ। एच भन्दाखेरि प्ल्याङ्क्स कन्सट्यान्ट, एम भनेको मास अफ बडी, भी भन्दाखेरि भेलोसिटी अफ बडी। यो भयो ल समझमा आइहाल्यो होला।
ल, अब चाहिँ हामी एक्सर्साइज जाउँ। यो सबै फर्मुलाको लागि सबभन्दा पहिला हामी पढौँ, त्यसपछि हामी नेक्स्ट अर्को टाइप, त्यसपछि यो च्याप्टर खत्तम भइहाल्छ। भन्दाखेरि यो फर्मुला यहाँ नोट गराइदिउँ कहीँ। 10 number, H is lambda is equals to h by mv। अब म गइरहेको छु ओल्ड is gold numerical गर्न टाइप 1 को लागि। यो ध्यान दिनु होला, कुछ पेज नम्बर चाहिँ 177, पेज नम्बर 177 र क्वेसन नम्बर हाम्रो 79। क्वेसन नम्बर हाम्रो कुन हो? 79। यहाँ ध्यान दिनु होला, यो ल्याम्डा सम्झ्नु होला, बुझ्नु होला के हो यो de Broglie wavelength, de Broglie wavelength. अब म गइरहेको छु अब एक्सर्साइजमा। ओल्ड is gold 2077 को पेज नम्बर 177 को question number 79। Obtain the de Broglie wavelength of neutron of kinetic energy 150 electron volt. यहाँ सबै त नोट गराइदिएछु। त्यहाँ के भनेको छ? Obtain de Broglie wavelength of neutron of kinetic energy, of neutron of kinetic energy 150 electron volt. Mass दिएछ न्युट्रोनको र फेरि प्ल्याङ्क्स कन्स्टेन्ट दियो र 1 eV दियो। भन्दाखेरि मास अफ न्युट्रोन के दिएछ? Mass of neutron is equals to 1.675 into 10 को पावर माइनस 27 kg। त्यसरी नै एचको भ्यालु दिएछ 6.62 दिएछ कि 6 मात्र दिएछ? 6.6 दिएछ 10 को पावर माइनस 34 जुल सेकेन्ड। र अर्को चाहिँ दिएछ हाम्रो mass of electron, mass of electron यसको चाहिँ भ्यालु छ 9.1 इन्टु 10 को पावर माइनस 31 kg। अब यहाँ ध्यान दिनु होला, हामीसँग के यहाँ सोधिरहेछ? Obtain the de Broglie wavelength of neutron of kinetic energy 150 electron volt. Mass of neutron यति, प्ल्याङ्क्स कन्स्टेन्ट यति र मास अफ इलेक्ट्रोन यति। भन्दाखेरि यो डी ब्रोगली वेभलेन्थ आउने बित्तिकै हाम्रो यो फर्मुलाबाट कुन फर्मुला लाग्छ यहाँ हेर्न सक्नुहुन्छ। 10 नम्बर फर्मुला ल्याम्डा भन्दाखेरि de Broglie wavelength h by mv, एचको value दियो, एमको भ्यालु दियो र भी। यहाँ ध्यान दिनु होला, यो भी कसरी निकाल्छ ध्यान दिनु होला। यहाँ भी निकाल्नको लागि सबभन्दा पहिला हामीले के दिएछ यहाँ काइनेटिक एनर्जी, जसको फर्मुला चाहिँ हुन्छ हाम्रो 1/2 mv square। मास थाहा छ, भी सिम्पल कुरो निस्किहाल्छ सजिलैसँग। अब यहाँ ध्यान दिनु होला। अब चाहिँ हेर्नुहोस् न, अलि डिस्टर्ब थियो, अलि टेक्निकल प्रब्लम थियो, त्यसैले त्यसको कारणले गर्दा केही यहाँ केही बोर्डमा फेरि हामी फर्मुला लेख्यौँ, किनभने अझै टाइम लाग्थ्यो होला। त्यसरी यो फर्मुला सेम त्यही फर्मुला मैले लेखेँ, जसरी VN RN KE P energy of electron 1 by lambda। र हामी क्वेसन नम्बर 79 गरेका थिएँ। यही क्वेसन हाम्रो क्वेसन चाहिँ के थियो यहाँ ध्यान दिनु होला। हाम्रो क्वेसन चाहिँ थियो obtain the de Broglie wavelength of neutron of kinetic energy 150 electron volt। यहाँ ध्यान दिनु होला, हामीले के निकाल्नु छ? Obtain the de Broglie wavelength भन्दाखेरि यो हामीले के निकाल्नु छ? ल्याम्डा निकाल्नु छ of neutron of kinetic energy, जसको चाहिँ काइनेटिक एनर्जी कति दिएछ? 150 electron volt। र मैले एउटा अझै कुरो बताएँ, 1 eV याद राख्नु होला कति हुन्छ? 1.6 into 10 to power minus 19 joule, किनभने इभी भन्दाखेरि वर्क डन हो चार्ज पार्टिकलमा, ठिक छ। अब यहाँ 1.6 into minus र एप्साइलनको भ्यालु पनि बताएको थिएँ मैले 8.854 into 10 to the power minus 12 coulomb square per newton meter square। अब यहाँ ध्यान दिनु होला, यो सबै दिमागमा राख्नु होला। हामीले निकाल्नु छ डी ब्रोगली वेभलेन्थ, यानि ल्याम्डा निकाल्नु छ, कसको निकाल्नु छ? न्युट्रोनको। त न्युट्रोनको लागि हामीले के चाहियो? मास अफ न्युट्रोन र भेलोसिटी अफ न्युट्रोन। यहाँ हामीले मास अफ न्युट्रोन दिएछ नो डाउट, र एचको भ्यालु पनि दियो अलरेडी, एच पनि दियो, मास पनि, तर चाहिँ भेलोसिटी दिएन। यसको लागि हामी के गर्ने भन्दाखेरि ध्यान दिनु होला, भेलोसिटीको लागि यहाँ ध्यान दिनु होला, obtain the de Broglie wavelength of neutron of, या इलेक्ट्रोनको यहाँ केही जरुरत छैन, of kinetic energy 150 electron volt। Kinetic एनर्जीको चाहिँ फर्मुला हामीले थाहा छ 1/2 mv square हुन्छ, हुन्छ कि हुँदैन? त्यसपछि हामीले मास अफ न्युट्रोन थाहा छ भन्दाखेरि भी सजिलैसँग भन्दाखेरि हामी सजिलैसँग इजीसँग क्यालकुलेट गर्न सक्छौँ। यहाँ ध्यान दिनु होला, एउटा म डाइरेक्ट फर्मुला बताइरहेको छु जुन चाहिँ तपाईँहरूलाई एउटा स्टेप गर्नु पर्दैन। यहाँ ध्यान दिनु होला कसरी, त जब चाहिँ काइनेटिक एनर्जी दिन्छ भन्दाखेरि त्यो बेलाको चाहिँ वेभलेन्थ, डी ब्रोगली वेभलेन्थको फर्मुला हो h by root under 2 mke। यहाँ ध्यान दिनु होला, यो फर्मुला याद गरिसकेपछि तपाईँको दुईवटा स्टेप चाहिँ लेख्नु पर्दैन, या डाइरेक्टै यो फर्मुला लगाएर हामी सोल्भ गर्न सक्छौँ। मैले के लेखेँ, यदि काइनेटिक एनर्जी दिएछ कुनै पनि चार्ज पार्टिकलको र त्यसको मास दिएछ र सोधिरहेछ कि त्यसको वेभलेन्थ चाहिँ निकालो, जुन चाहिँ वेभ त्यसको वरिपरि डेभलप भएको हुन्छ त्यसको चाहिँ वेभलेन्थ निकालो भन्दाखेरि डी ब्रोगली वेभलेन्थ सोधेछ। फर्मुला याद राख्नु होला कसरी त, एच माथि एचको एच छ by root under 2 m KE, KE भन्दाखेरि काइनेटिक एनर्जी, एम भन्दाखेरि मास भयो। अब चाहिँ हेर्नु होला यो डाइरेक्ट फर्मुला यो लगाउँछ हामी। यहाँ दिनुहोस् हामीसँग के दियो, यहाँ काइनेटिक एनर्जी थियो, सोधिरहेछ के डी ब्रोगली वेभलेन्थ भन्दाखेरि यो फर्मुला लगाउँ कि यो फर्मुला, यो फर्मुला लगाउनको लागि हामीले भी चाहियो, भीको लागि हामीले फर्मुला फेरि लेखेर हामीले के गर्नु पर्यो, सोल्भ गर्नु पर्यो भीको लागि। भन्दाखेरि अलि स्टेप अलि झाउँ भइहाल्छ। सबभन्दा राम्रो हामी काइनेटिक एनर्जीमा राख्छौँ, डाइरेक्ट हाम्रो ल्याम्डा निस्किहाल्छ। भन्दाखेरि यहाँ म सोलुसन गर्न गइरहेछु। सोलुसन here के के दियो, mass of neutron equals to 1.675 into 10 को पावर -27 kg। Kinetic energy कति दियो, kinetic energy equals to 150 electron volt। एउटा कुरो याद राख्नु होला, यो सबै क्वान्टिटीको लागि तपाईँ चाहिँ एसआई युनिट युज गर्नु होला। सबै यहाँ जुन पनि क्वान्टिटी तपाईँ हेरिरहेछ, जस्तै epsilon, N, H, pi, Z, M, KE, P, A, H, L, M, सबै यसको लागि के गर्नु होला तपाईँ एसआई युनिट। अब यहाँ हेर्नु होला इलेक्ट्रोन भोल्ट, काइनेटिक एनर्जी हाम्रो के हो, इनर्जी हो, इनर्जीको एसआई युनिट चाहिँ जुल हो, तर चाहिँ यहाँ इभीमा दिएछ, जसको भ्यालु मैले चाहिँ बताएँ 1 इभीमा कति जुल हुन्छ, 1.6 10 पावर -19। त यति इभीमा कति जुल हुनसक्छ, मल्टिप्लाई गरिदिने सिम्पली 1.6 into 10 power -19 joule भयो। र प्लाङ्क्स कन्सट्यान्ट भ्यालु दियो h equals to 6.62 into 10को power -34 joule second. भन्दाखेरि अब डाइरेक्ट हामी के लेख्छौँ, now de Broglie wavelength given by lambda equals to h by root under 2 m KE। भन्दाखेरि now de Broglie wavelength lambda, यो के हो, यसको नाम de Broglie wavelength equals to h by root under 2 m KE। मैले यो एच बाई एमभी किन लगाएन, किनभने हामी यसमा हामीले भी थाहा थिएन, भी निकाल्नको लागि काइनेटिक एनर्जीको एक्सप्रेसन युज गर्नु थियो, तर चाहिँ यो अलिक लेन्थी भइहालेको थियो, दुईवटा स्टेप मैले यसमा के गरेँ घटाइदिएँ। सजिलै यो फर्मुला याद छ भन्दाखेरि डाइरेक्ट हामी युज गर्न सक्छौँ। यदि यो फर्मुला तपाईँलाई थाहा छैन, यहाँ ध्यान दिनु होला, यदि तपाईँलाई यो फर्मुला थाहा छैन भन्दाखेरि काइनेटिक एनर्जीको सहायताले 1/2 mv square equals to यसको भ्यालु दिएछ, मास दिएको छ, भी निस्किहाल्छ, भी निस्काइसकेपछि यसमा भी हाल्नु होला, फेरि एम हाल्नु होला, एच भ्यालु दिएछ भन्दाखेरि ल्याम्डा निस्किहाल्छ। तर चाहिँ यो अलि लेन्थी हुन्छ, यो फर्मुला इजी हुन्छ, त्यसैले मैले लगाएँ। एचको भ्यालु कति छ, 6.62 into 10को power -34 by root under 2को 2 एम, एम भन्दाखेरि मास अफ प्रोटोन कति छ, भले mass of neutron 1.675 into 10को power -27। र काइनेटिक एनर्जी मैले हेर्नु होला कन्भर्ट गरिसकेपछिको भ्यालु हाल्नु होला, यो 150 इलेक्ट्रोन भोल्ट नहालिदिनु होला। भन्दाखेरि कन्भर्ट गरिसकेको भ्यालु कति छ, 150 into 1.6 into 10 to power -19। यसलाई सोल्भ गर्नुहुन्छ, हाम्रो भ्यालु फाइनली आउँछ 2.3 इन्टु 10को पावर 12 मिटर। यसलाई क्यालकुलेटरमा सोल्भ गर्नु होला, यसको फाइनली हाम्रो चाहिँ एन्सर आउँछ 2.33 10को पावर -12 हुन्छ, -12 मिटर। अब चाहिँ हामी नेक्स्ट प्रब्लममा जाउँ। म यसको रिलेटेड चाहिँ प्रब्लम यहाँ म लेखिदिरहेको छु, कुन कुन यसको रिलेटेड प्रब्लम, डी ब्रोगली वेभलेन्थको रिलेटेड प्रब्लम याद राख्नु होला, म लेख्न गइरहेको छु। ओल्ड is gold 2077 हो क्वेसनहरू, ओल्ड is gold 2077। यहाँ ध्यान दिनु होला, यो डी ब्रोगली वेभको लागि न्युमेरिकल्सको क्वेसन्सहरू हो, डी ब्रोगली वेभलेन्थ। जसरी क्वेसन नम्बर हाम्रो 79 भर्खर बनाएँ, यो छ एउटा, र फेरि हाम्रो छ 83 छ, क्वेसन नम्बर छ हाम्रो 83, डी ब्रोगली वेभलेन्थको क्वेसन हो। फेरि हामीलाई दिएछ यहाँ de Broglie wavelength question number 85, question number 85, यसमा कन्फ्युज हुने कुनै कुरा छैन। क्वेसन नम्बर 85, फेरि क्वेसन नम्बर 86 पनि छ। फेरि यहाँ हाम्रो छ यहाँ क्वेसन नम्बर 93, फेरि यहाँ दियो हाम्रो क्वेसन नम्बर 101, यो लेटेस्ट यो ओल्ड is गोल्डको 2077। यो सबै तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, सजिलो छ, यसमा केही खास छैन। र फेरि हाम्रो छ यहाँ भयो होला, यति भयो हाम्रो डी ब्रोगली वेभलेन्थको लागि। एउटा चाहिँ फर्मुला नोट गर्नु होला, जब चाहिँ क्वेसनमा जसरी यहाँ क्वेसन एउटा दिएछ, त्यो चाहिँ क्वेसन हो हाम्रो 83, म गरिदिरहेछु।
यो नोट गरिदिनुहोस्, डी ब्रोगली वेभलेन्थको लागि हो। क्वेसन नम्बर म 83 यहाँ गर्न गइरहेछु, हेर्नु होला ध्यान दिएर। क्वेसन नम्बर 83, क्वेसन नम्बर 83मा के भनिएको छ? Determine wavelength of proton, determine wavelength of photon that has been accelerated through a potential difference of a photon that has been accelerated through a potential difference, accelerated through a potential difference through potential difference of 20 kilovolt, of 20 kilovolt। Mass of proton दिएछ हामीलाई, मास अफ P plus यानि मास अफ प्रोटोन कति दिएछ? 1.67 into 10 to power minus 27 kg। र अझै हामीले त्यहाँ प्ल्याङ्क्स कन्स्टेन्ट दिएछ 6.62 into 10 को पावर माइनस 34 जुल सेकेन्ड। अब यहाँ ध्यान दिनु होला, यहाँ हामीसँग के सोधेछ भन्दाखेरि determine the wavelength of a photon that has been accelerated through a potential difference of 20 kilovolt र मास अफ प्रोटोन दियो र त्यसको प्ल्याङ्क्स कन्स्टेन्टको भ्यालु दियो। अब चाहिँ वेभलेन्थ निकाल्दाखेरि, डी ब्रोगली वेभलेन्थ निकाल्दाखेरि यदि भेलोसिटी छ भन्दाखेरि सिम्पली निक्लिहाल्छ र फेरि काइनेटिक एनर्जी दिन्छ भन्दाखेरि यो एक्सप्रेसन हामी युज गर्छौँ। तर यहाँ के दिएछ भन्दाखेरि पोटेन्सियल डिफरेन्स दिएछ, यानि क्यापिटल भी दियो। यसको लागि कुन फर्मुला युज गर्ने? एउटा चाहिँ फर्मुला नोट गर्नुहोस्, formula number 12, lambda is equals to h by root under 2m, यहाँ ध्यान दिनु होला, 2m एउटा केही थियो, 2m E into capital V। यहाँ ध्यान दिनु, मैले के लेखेँ? Lambda is equals to h by root under 2me, charge of electron, into potential difference capital V। भन्दाखेरि अब पोटेन्सियल डिफरेन्स जब दिन्छ भन्दाखेरि तपाईँ पोटेन्सियल डिफरेन्स रिलेटेड डी ब्रोगली वेभलेन्थको एक्सप्रेसन लगाउनु होला, काइनेटिक एनर्जी दिन्छ भन्दाखेरि काइनेटिक एनर्जी रिलेटेड वेभलेन्थको एक्सप्रेसन लगाउनु होला, भेलोसिटी दिन्छ भन्दाखेरि सिम्पली भेलोसिटी। भन्दाखेरि यसबाट हामी कुन लगाउँछौँ? पोटेन्सियल डिफरेन्स दिएछ भन्दाखेरि हाम्रो यो लाग्छ। भन्दाखेरि कसरी हामी सोलुसन गर्छौँ? सोलुसन here, के के दिएछ हामीसँग? क्यापिटल भी दिएछ। म बताएको थिएँ, म क्यापिटल भीलाई पोटेन्सियल डिफरेन्स र सानो भीलाई भेलोसिटीले बुझ्नु होला, किनभने तपाईँ आफै कन्फ्युज भइहाल्नुहुन्छ। क्यापिटल के जनाउँछ? पोटेन्सियल डिफरेन्स, र स्मल भीले चाहिँ भेलोसिटीलाई जनाउँछ र स्मल भी केले जनाउँछ? भेलोसिटी। ठिक छ, त्यसैले मैले क्यापिटल भी लेखेँ। कति दियो? 20 किलो भोल्ट। यहाँ ध्यान दिनु होला अझै, किलो भोल्ट, किलो भोल्ट चाहिँ युनिट होइन, भले सरी युनिट त हो तर एसआई युनिट होइन। त्यसको लागि हामीले किलोलाई चेन्ज गर्नु पर्यो। त भर्खर म बताएको थिएँ 1 किलो इक्वल्स टु 10को पावर 3 भोल्ट। यहाँ भयो पोटेन्सियल डिफरेन्स र मास अफ प्रोटोन दियो already, mass of P plus proton दियो कति? 1.67 into 10को पावर माइनस 27। ठिक छ, र प्ल्याङ्क्स कन्स्टेन्टको भ्यालु दियो h equals to 6.62 into 10 to power minus 34 joule second। अब सिम्पली यो फर्मुला लगाइदिने भने हाम्रो डाइरेक्ट डी ब्रोगली वेभलेन्थ आइहाल्छ। Solution here, lambda equals to h by root under 2m into E into V, capital V हो। यहाँ ध्यान दिनु होला, यो क्यापिटल भी के हो? पोटेन्सियल डिफरेन्स, कन्फ्युज नहुनु होला। पोटेन्सियल डिफरेन्स भन्दाखेरि एचको भ्यालु यहाँ दियो हामीलाई 6.62 into 10को power minus 34 by root under टूको two, मास कसको निस्किरहेछ हाम्रो? प्रोटोनको। फोटोनको मास कति दियो? सरी, यहाँ फोटोन लेख्नु चाहियो, फोटोनको मास कति दियो हाम्रो? क्वेसनमा चाहिँ प्रोटोन भनेको छ, मैले फोटोन भने, यहाँ हाम्रो प्रोटोन हो। के हो हाम्रो? प्रोटोन, प्रोटोन पी प्लस भन्दाखेरि मास अफ प्रोटोन कति दियो? 1.67 into 10को पावर माइनस 27। र चार्ज अफ इलेक्ट्रोन हामीले थाहा हुनु पर्यो कति हुन्छ? 1.6 इन्टु 10को पावर माइनस 19। यो पनि नोट गरिदिनुहोस्। वान मतलब एउटा इलेक्ट्रोनमा कति चार्ज हुन्छ? 1.6 इन्टु 10को पावर माइनस 19 कुलम भयो यो हाम्रो। अब हेर्नुहोस् यहाँ भयो। र क्यापिटल भी भन्दाखेरि पोटेन्सियल डिफरेन्स, अब हेर्नुहोस् पोटेन्सियल डिफरेन्स कति छ? कन्भर्ट गरिसकेपछिको भ्यालु कति छ? 20 इन्टु 10को पावर 3। सजिलैसँग सोल्भ भइहाल्छ। र सोल्भ गरेर तपाईँ यसले क्यालकुलेटरमा सोल्भ गर्नुहुन्छ भन्दाखेरि फाइनली तपाईँको एन्सर 2.20 इन्टु 10को पावर माइनस 13 मिटर।
ल, यो अब डिब्रोगली वेभलेन्थको चाहिँ रिलेटेड प्रब्लम यति म्याक्सिमम हुन्छ, यसपछि अब केही एक्स्ट्रा कुरो सोच्दैनौँ। यो भयो। अब चाहिँ हामी नेक्स्ट टाइपमा जाउँ, series related problem, hydrogen expected related problem. यो हाम्रो टाइप 1 थियो डिब्रोगली वेभलेन्थ, किनभने यो इजी थियो त्यसैले मैले यसलाई अगाडि गराइदिएँ। अब चाहिँ हाम्रो आयो नेक्स्ट टाइप कुन हो? Series related problem type 2 कुन हो हाम्रो भन्दाखेरि अब हामी चाहिँ मात्र फोकस गरौँ यो फर्मुलामा, ध्यान दिनु होला, यसमा धेरै भाँगिदिएछु अलि। अब हामी चाहिँ बेसिकली फोकस गर्छौँ फर्मुला नम्बर 8। अब चाहिँ हामी फोकस कसमा गर्छौँ? फर्मुला नम्बर 8। र यो आर के हो हामीलाई थाहा छ, एन के हो थाहा छ र एन टू थाहा छ र यो फर्मुला नम्बर 9, यो हामी अब दुईवटा फोकस गर्छौँ। क्विच फर्मुला नम्बर 8 र 9मा अब हामी के गर्छौँ? फोकस गर्छौँ। यहाँ ध्यान दिनु होला। अब चाहिँ एउटा क्वेसन लिएर यसको रिलेटेड, जसरी क्वेसन नम्बर छ हाम्रो 82 नम्बर, 82 भन्दा पहिला सबभन्दा पहिला यहाँ छ 84, क्वेसन नम्बर छ हाम्रो 84। मैले क्वेसन नम्बर 82 अर्कै टाइपको थियो। क्वेसन नम्बर 84मा के सोधेछ? The first member of Balmer series, the first member of Balmer series. यो एउटा क्वेसन तपाईँ बुझिहाल्नुहुन्छ भन्दाखेरि यसको रिलेटेड सजिलैसँग भन्न सक्छ। यहाँ ध्यान दिनु होला, यो क्वेसनमा यो ध्यान दिनु होला, जहाँ समस्या हुन्छ भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो नम्बर चाहिँ यति हो, 9.98 सरी 9866118582मा, यो हाम्रो वाट्सएप नम्बर हो। अब यहाँ ध्यान दिनु होला, the first member of Balmer series, the first member of Balmer series of hydrogen spectrum, of hydrogen spectrum, hydrogen atom, sorry hydrogen atom has a wavelength of 6563 angstrom. Note गरिदिनुहोस्, यो पनि यता धेरै इम्पोर्टेन्ट छ, नोट गरिदिनु होला, यो पनि यो नोट गरिदिनु भएको होला। यसको अब म मिट्काइरहेको छु यसको रिलेटेड अहिले आज दुई टाइपमा आज लेक्चर अलिक बढी भइहाल्छ, यसको हामी लास्ट टाइप भोलि पढिदिनु ल। भन्दाखेरि यो फर्मुला 8 र 9मा यहाँ लेखिरहेको छु म, यो मिट्काइदिरहेको छु यहाँ किनभने बुझाउनु पर्छ यसमा। अब यहाँ ध्यान दिनु होला, 1 एङ्गस्ट्रोन नोट गर्नुहोस् के, 1 angstrom equals to 10 to power minus 10 meter। र फर्मुला हामी 8 नम्बरमा के थियो, 1 by lambda equals to Rydberg constant 1 by n1 square minus 1 by n2 square। र आरको भ्यालु के थियो हाम्रो 1.097 इन्टु 10 को पावर 7 पर मिटर। र n1 थियो हाम्रो के थियो, n1 हाम्रो लोवर चाहिँ सिम्पली ग्राउन्ड स्टेट के थियो हाम्रो ग्राउन्ड स्टेट। र n2 चाहिँ के हो हाम्रो एक्साइटेड स्टेट, एक्साइटेड स्टेट। र अर्को चाहिँ 9 नम्बर फर्मुला के थियो हाम्रो H equals to sorry capital H minus L equals to M। यो एच के हो higher orbit number, higher orbit number, orbit number या सिम्पली यसले बुझ्नु छ भन्दाखेरि एक्साइटेड स्टेट, एक्साइटेड स्टेट। र क्यापिटल एललाई बुझिन्छ लोवर अर्बिट नम्बर, के लोवर अर्बिट नम्बर, या अर्को भाषामा यसलाई बुझ्नु छ भन्दाखेरि ग्राउन्ड स्टेट, ग्राउन्ड स्टेट। र यो एम चाहिँ मेम्बर अफ सिरिज भन्दाखेरि लाइमनको फर्स्ट मेम्बर हो, सेकेन्ड मेम्बर हो, थर्ड मेम्बर हो, कुन मेम्बर हो यसले जनाउँछ क्यापिटल एमले, मेम्बर अफ सिरिज भयो। यो फर्मुला यो दुइटा यसमा लाग्छ। अब यहाँ ध्यान दिनु होला, म गर्न गइरहेको छु यो फर्मुला। भन्दाखेरि क्वेसन के सोध्यो, calculate the wavelength of its second member, calculate wavelength of length of its second member. अब यहाँ ध्यान दिनु होला, the first member of Balmer series, Balmer सिरिजको first मेम्बरको यानि हाइड्रोजन स्पेक्ट्रमको नै यो सिरिज हो बाल्मर सिरिजको, जुन चाहिँ फर्स्ट मेम्बरको वेभलेन्थ कति छ 6563 एङ्गस्ट्रोन। हामीले क्यालकुलेट के गर्नु छ, wavelength of its second member. सबभन्दा पहिला बुझ्नु पऱ्यो बाल्मर सिरिज म बताएँ त्यो बेला बनाएको थिएँ मैले, जसरी यो यो हाम्रो के थियो, पहिला यसरी बनाएको थिएँ यहाँ, यो हाम्रो थियो लाइमन र माने यो हाम्रो के हो बाल्मर। यो मैले माने यो के हो बाल्मर सिरिज। यो हाम्रो के थियो n equals to 1, यो थियो n equals to 2, यो n equals to 3 र यो थियो n equals to 4। अब यहाँ ध्यान दिनु, यसको लागि मैले फर्मुला नम्बर के भने यस्तो रिलेटेड मतलब सिरिज रिलेटेड प्रब्लमहरू फर्मुला नम्बर 8 र 9 मा फोकस गर्नुहोला। अब ध्यान दिनु होला के दियो हाम्रो फर्स्ट मेम्बर, पहिला फर्स्ट केस, यसमा दुईवटा केस छ, ध्यान दिनु होला। फर्स्ट केस सबभन्दा पहिला first member of Balmer series भन्दाखेरि एम कति दियो 1 दियो। र बाल्मर सिरिजलाई ध्यान दिनु होला, यो लाइमन बाल्मर प्यासिन र ब्राकेटको सबैको ग्राउन्ड स्टेट थाहा हुनु पर्यो। जसरी लाइमनको लागि ग्राउन्ड स्टेट 1 हुन्छ, बाल्मरको लागि एलको भ्यालु 2 हुन्छ र यसको लागि 3 र यसको लागि ब्राकेट अगाडि बढ्दै जान्छ। भन्दाखेरि एल यहाँ कसको काम भइरहेछ बाल्मर सिरिजको, बाल्मर फर्स्ट मेम्बर अफ बाल्मर सिरिजको काम भइरहेछ। First member of Balmer series. यो बुझिहाल्नु हुन्छ भन्दाखेरि यसको रिलेटेड सबै समस्याहरू सजिलैसँग सोल्भ गर्न सकिन्छ। एल बाल्मर सिरिज, एल बाल्मर सिरिजको लागि एलको भ्यालु कति हुन्छ 2 भन्दाखेरि एलको भ्यालु कति हुन्छ 2 भन्दाखेरि यो के जना हुन्छ n1 भन्दाखेरि सिम्पली n1 के दियो हामीलाई 2 दियो, ठिक छ। र अब हेर्नुहोस् यहाँ एच हामीलाई थाहा छैन, ध्यान दिनु होला, हामीलाई एच थाहा छैन। त एचको लागि हामी यो फर्मुला युज गर्न सक्छौँ, h minus L equals to m। त एचको भ्यालु कति भइहाल्छ, एल एमको भ्यालु 1 छ, एलको भ्यालु 2 छ भन्दाखेरि 3 भन्दाखेरि यो एच के भयो भन्दाखेरि एक्साइटेड स्टेट, एक्साइटेड भन्दाखेरि n2, n2को भ्यालु के निस्क्यो हाम्रो 3। अब हामी यो फर्मुला इजिलीसँग लगाउन सक्छौँ, 1 by lambda 1 equals to first केसको लागि मैले माने वेभलेन्थ ल्याम्डा 1, यो आर चाहिँ कन्सटेन्ट हो, यसमा r1 r2 लिन पाइँदैन किनभने आर चाहिँ कन्सटेन्ट हो। र 1 by n1 square, n1 कति छ 2 छ भन्दाखेरि 2 square minus 1 by n2 square भन्दाखेरि 3को स्क्वायर। यसलाई मैले माने इक्वेसन 1, यो नोट गर्नु होला। अब चाहिँ म यति मिटकाएँ क्वेसनहरू, यो मैले मिटकाइरहेको छु। अब चाहिँ यहाँ ध्यान दिनु होला, यो वेभलेन्थ यति यति दियो भनेपछि calculate the wavelength of its second member भन्दाखेरि मैले अब सेकेन्ड केसमा के गर्नु पर्यो, कसको काम गर्नु पर्यो, for second member of Balmer series, for second member of, यो हाम्रो फर्स्ट मेम्बर अफ बाल्मर सिरिजको काम भयो भन्दाखेरि फर्स्ट मेम्बर यस यो क्वेसनमा सेट गर्दाखेरि मैले ल्याम्डा चाहिँ माने के माने मैले ल्याम्डा 1, आरलाई r1 r2 लिन पाइँदैन। एन वानको लागि मैले के गरेँ, एन वान अलरेडी हामीले बाल्मर सिरिजमा थाहा छ 2 हुन्छ र एन टू भन्दाखेरि थाहा थिएन भन्दाखेरि यो फर्मुला युज गरेँ हामी। र एच भन्दाखेरि त्यही एक्साइटेड स्टेट, एक्साइटेड भन्दाखेरि एन टू, एन टूको भ्यालु हाम्रो फाइनली आयो भन्दाखेरि for second member of Balmer series, second member of Balmer series. अब यहाँ ध्यान दिनु होला, सेकेन्ड मेम्बर अफ बाल्मर सिरिजको लागि यहाँ एमको भ्यालु कति भयो हाम्रो, कसको मेम्बर कति मेम्बर कुरा गरेछ, सेकेन्ड मेम्बर भन्दाखेरि एमको भ्यालु 2, लोवर चाहिँ एलको भ्यालु चाहिँ सेम रहन्छ त्यही फिक्स सिरिजको लागि, जसरी फिक्स लाइमन या फिक्स बाल्मरको लागि एलको भ्यालु चाहिँ सेम हुन्छ भनेको एलको भ्यालु बाल्मरको लागि कति छ 2 छ र एच कति भइहाल्छ, h minus L equals to formula थाहा छ एम हुन्छ भन्दाखेरि एचको भ्यालु हुन्छ हाम्रो एम प्लस एल भन्दाखेरि 2 प्लस 2 भन्दाखेरि 4 भन्दाखेरि हामीलाई के के कुरा थाहा भयो, एल भन्दाखेरि एन वानको कुरा थाहा भयो 2 र एच भन्दाखेरि एन टूको कुरा थाहा भयो 4 र एमको भ्यालु दिएछ 2। र मैले माने यो सेकेन्ड मेम्बर बाल्मर सिरिजको चाहिँ यो जसरी यो फिगर थियो हाम्रो, त यो फर्स्ट मेम्बर चाहिँ सेकेन्ड, यसको मैले माने ल्याम्डा 1, यसको मैले माने ल्याम्डा 2 भन्दाखेरि यो फर्मुलामा सेट गर्दाखेरि 1 by lambda 2 equal to R constant, 1 by n one square भन्दाखेरि एन वान कति छ यहाँ 2 छ भन्दाखेरि 2 square minus 1 by n two square, n two यसमा यो केसमा कति छ 4 भन्दाखेरि 4 स्क्वायर, यो भयो इक्वेसन 2। अब चाहिँ इक्वेसन 1लाई इक्वेसन 2ले इक्वेसन 1 र इक्वेसन 2को सहायताले सोल्भ गर्दाखेरि हाम्रो फाइनली ल्याम्डा 2को भ्यालु आउँछ। हेर्नुहोस् यहाँ कसरी आउँछ। अब म यसलाई मिटाउन गइरहेछु। अब म के भन्छु यहाँ, डिभाइडिङ इक्वेसन 1 या यो ठिक छ, डिभाइडिङ इक्वेसन 1 बाई 2 भन्दाखेरि 1 by lambda 1 by 1 by lambda 2, यो इक्वेसन 1 हो, यो एलएचएस हो, 1 by lambda 1 by 1 by lambda 2 equals to यो आरएचएस हो, आर 1 बाई 2को स्क्वायर भन्दाखेरि 4 र 3को स्क्वायर भन्दाखेरि 9 बाई यो आर 1 बाई 2को स्क्वायर भन्दाखेरि 4 र 4को स्क्वायर भन्दाखेरि 16। यो आर क्यान्सल किनभने कन्सटेन्ट हो, यो ल्याम्डा 2 माथि जान्छ र यो ल्याम्डा 1 चाहिँ तल यो सोल्भ एलसिएम लिँदाखेरि 9 माइनस 4 भन्दाखेरि 5/36 र यसको एलसिएम लिँदाखेरि 16 आउँछ भन्दाखेरि 16/3, ठिक छ। भन्दाखेरि 4 4 जा 16, 4 माइनस 1 भन्दाखेरि 3। अब यसलाई सोल्भ गर्दाखेरि ल्याम्डा 2 कति भइहाल्छ? ल्याम्डा 1 इन्टु यो कटेर केही आउँछ, 2 8 जा 16, 2 1 जा 2, 2 8 जा 16, 2 9 जा 18, 2 4 जा 8, 20/27। अब हेर्नुहोस् यहाँ ल्याम्डा 1को भ्यालु हाम्रो क्वेसनमा दिएको थियो, फर्स्ट मेम्बर अफ बाल्मर सिरिजको चाहिँ वेभलेन्थ हाम्रो क्वेसनमा दिएको थियो, कति दिएको थियो भन्दाखेरि ल्याम्डा 1 कति दिएको थियो? 6563 एङ्स्ट्रम, 6563 एङ्स्ट्रम। र मैले बताएँ 1 एङ्स्ट्रम इक्वल्स टु 10को पावर -10 मिटर भन्दाखेरि यो कति मिटर भयो? 10को पावर -10 मिटर भन्दाखेरि ल्याम्डा 1को भ्यालु कति थाहा भयो? 6563 इन्टु 10को पावर -10 इन्टु 20/27, 20/27 भयो। अब यहाँ ध्यान दिनु, यसलाई सोल्भ गर्नुहुन्छ भन्दाखेरि हाम्रो फाइनली एन्सर आउँछ 4861, 4861.48 इन्टु 10को पावर -10 मिटर। यो सोल्भ गरिदिनु होला, यसको एन्सर इजी सजिलैसँग हामी प्राप्त गर्न सक्छौँ। र यो भयो हाम्रो सिरिजको रिलेटेड प्रब्लम। अब यसको अब हेर्नुहोस् न, यसको रिलेटेड चाहिँ प्रब्लम अब म क्वेसन नम्बर गरेछु लेख्न, के के हुनसक्छ। अब यहाँ ध्यान दिनु होला, म यो मिटकाइरहेछु म, ठिक छ, समझमा आइहाल्यो होला। यो हामी टाइप 2 मा पढेको छौँ सिरिजको रिलेटेड प्रब्लमहरू। अब चाहिँ हाम्रो यसको रिलेटेड प्रब्लम म गरेछु क्वेसन लेख्ने टाइप 02 भन्दाखेरि सिरिजको रिलेटेड प्रब्लम हो। सिरिज भन्ने बित्तिकै लाइमन बाल्मरको वेभलेन्थ निकाल्न भन्छ, ल्याम्डा अफ लाइमन या बाल्मर या कुनै सिरिजको पनि भन्न सक्छ। अब यहाँ ध्यान दिनुहोला, क्वेसनको कुरा गर्दाखेरि हाम्रो चाहिँ क्वेसन छ सबभन्दा पहिला यसमा चाहिँ क्वेसन यसमा यसको रिलेटेड चाहिँ क्वेसन धेरै सोधेको छैन, तर पनि क्वेसन नम्बर छ हाम्रो चाहिँ यसमा धेरै क्वेसन सोधेको छैन। यो बाल्मर सिरिज, लाइमन सिरिज, यसको चाहिँ एउटै क्वेसन छ, क्वेसन नम्बर 84 हो, जुन चाहिँ मैले बनाएँ भर्खरै, यो एउटा क्वेसन दिएछ यसको रिलेटेड। अब चाहिँ हामी नेक्स्ट टाइपमा जाउँ र त्यसपछि हाम्रो लास्ट एउटा टाइप बस्छ, त्यो चाहिँ हामी भोलि गर्छौँ। त्यसपछि हाम्रो च्याप्टर खत्तम हुन्छ र हामी न्युक्लियर फिजिक्सतिर अगाडि बढ्छौँ। अब चाहिँ हामी यहाँ हो, अब चाहिँ हामी नेक्स्ट टाइप, यसको चाहिँ रिलेटेड एउटै प्रब्लम थियो, मतलब calculate the wavelength of Lyman, first member of Lyman series, यसको रिलेटेड चाहिँ प्रब्लम एउटै यहाँ हेरियो। अब चाहिँ नेक्स्ट कस्तो टाइपको क्वेसन सोध्छ भन्दाखेरि अब यहाँ ध्यान दिनु होला कस्तो टाइपको क्वेसन सोध्न सक्छ। जसरी म क्वेसन नम्बर यहाँ लिइरहेको छु, यहाँ म अब टाइप 3 मा पढिरहेको छु। यो टाइप चारवटा टाइपको आउँछ मात्र, ध्यान दिनु होला। टाइप 3 मा के सोधिरहेछ भन्दाखेरि टाइप 3 मा यहाँ सोधेछ calculate a hydrogen atom. Question number छ हाम्रो चाहिँ 82 हो। क्वेसन चाहिँ हाम्रो हो question number 82। A hydrogen atom is in ground state, is in ground state. Calculate what is the quantum number state, what is the quantum number, what is the quantum number, what is the quantum number to which it will be excited, to which it will be excited absorbing a photon of energy, absorbing photon of energy, absorbing photon of energy 12.75 electron volt, 12.75 electron volt. अब यहाँ ध्यान दिनु होला, सजिलो छ, यसमा केही छैन हार्ड। एउटा चाहिँ याद एउटा फर्मुला भयो, यसलाई मिट्काउनु होला। अब चाहिँ अर्को फर्मुलातिर, फर्मुला अब यहाँ नोट गर्नु होला, यसको रिलेटेड फर्मुलाहरू सबभन्दा पहिला हामी हाइड्रोजनको लागि एनर्जीको फर्मुला के पऱ्यो? En equals to minus 13.6 by n square eV for hydrogen atom only, for hydrogen atom only, ठिक छ। र अर्को चाहिँ हामी के पऱ्यो, यो इलेक्ट्रोन भोल्टमा थियो र 1 इभीमा मैले बताएँ भर्खरै 1 इभीमा कति जुल हुन्छ, यो नबिर्सिनु होला चाहिँ, ठिक छ। 1.6 इन्टु 10को पावर -19 जुल। र अर्को एउटा फर्मुला छ, ध्यान दिनु होला, पहिला बुझ्नु होला यहाँ। जसरी यो मैले माने ग्राउन्ड स्टेट, ग्राउन्ड स्टेटमा मैले माने कि कुनै एउटा एटम छ या एटममा त थाहा छ कि एटममा इलेक्ट्रोन हुन्छ, मैले माने इलेक्ट्रोन नै हो। ल जसरी मैले माने इलेक्ट्रोन छ, अहिले चाहिँ ग्राउन्ड स्टेटमा आरामले स्टेबल छ भन्दाखेरि अहिले आरामले बसेको छ, यसमा केही यसमा रोकटोक छैन, भइरहेको छैन। जब तपाईँ एक्स्ट्रा इनर्जी मतलब कि बाहिरबाट तपाईँ के गर्नुभयो, एक्स्ट्रा इनर्जी इलेक्ट्रोनलाई दिनुभयो भन्दाखेरि यो चाहिँ इजीसँग के गर्न सक्छ, ट्रान्जिसन बनाउन सक्छ। ट्रान्जिसन भन्दाखेरि ट्रान्जिसन गर्न सक्छ भन्दाखेरि ट्रान्जिसनको मतलब हुन्छ जम्प, ठिक छ। भन्दाखेरि सजिलैसँग आफ्नो पोजिसनलाई के गर्न सक्छ, जम्पमा बदल्न सक्छ। जम्प भन्दाखेरि इलेक्ट्रोनले इनर्जी गेन गर्यो र त्यो चाहिँ के कुन स्टेटमा जान खोज्छ, एक्साइटेड स्टेट। नामै नै क्लियर छ यहाँ, ग्राउन्ड स्टेटमा स्टेबल थियो, एक्साइटेडमा गएर इनर्जी लिएर माथि गयो। मैले माने यो ग्राउन्ड स्टेटको चाहिँ यसले इनर्जी E1 छ, यसको माने मैले इनर्जी E2 छ, ठिक छ। त यो एक्स्ट्रा इनर्जी त केही छ जुन चाहिँ माने ई छ भन्दाखेरि E plus E1 equals to E2 भन्दाखेरि यो इनर्जी प्लस यो E1 भन्दा त पनि गएछ भन्दाखेरि यो मानिलिए एउटा इलेक्ट्रोन छ, इलेक्ट्रोनलाई हामी इनिसियली त इनर्जी E1 छ, ठिक छ। हामी एक्स्ट्रा इनर्जी ई दिने बित्तिकै यो चाहिँ इनर्जी E2 gain गरेर माथि गयो, कति इनर्जी गेन गरेर E2 गएर भन्दाखेरि E plus E1 equals to E2 भन्दाखेरि E equals to E2 minus E1 भन्दाखेरि final energy minus initial energy. Simple कुरो छ यहाँ के, E equals to final energy minus initial energy. अब यहाँ ध्यान दिनु होला भन्दाखेरि अर्को नेक्स्ट फर्मुला के हो, energy difference E equals to E final minus E initial, ठिक छ। E final minus E initial, final energy minus initial energy. यो हाम्रो के हो, इनर्जी डिफरेन्स। यो एनर्जी डिफरेन्स अब यहाँ एउटा चाहिँ कुरो ध्यान दिनु होला, यो EF minus EI equals to ईलाई हामी HF पनि लेख्न सक्छौँ, किनभने यो चाहिँ ध्यान दिनु होला हामी बाहिरबाट चाहिँ फोटोन्सहरू दिन्छौँ, जसको चाहिँ फोटोन्स हाम्रो के इलेक्ट्रोम्याग्नेटिक्स भन्दाखेरि HF फोटोन्सको हाम्रो के हो इनर्जी कसरी दिन्छौँ, HF दिन्छौँ। ए भन्दाखेरि फ्रिक्वेन्सी हो, फोटोन सिम्पली प्याकेट हो, कसको प्याकेट हो भन्दाखेरि इनर्जीको प्याकेट हो HF। ध्यान दिनु होला, यो फर्मुला एउटा याद हो, इनर्जी डिफरेन्स, यो फर्मुला के नाम हो, इनर्जी डिफरेन्स फर्मुला। अब यहाँ ध्यान दिनु होला सोलुसन here, अब hydrogen atom is in ground state. अहिले चाहिँ एउटा हाइड्रोजन एटम छ जुन चाहिँ अहिले के छ, ग्राउन्ड स्टेट। यो माने यसको के छ, ground state, ground state, ground state. र यसको इनर्जी मैले माने ग्राउन्ड स्टेटमा छ E1, ठिक छ। मैले माने कुनै एउटा ल एउटा मानिलिएँ ग्राउन्ड स्टेटमा छ अहिले यो, यसको इनर्जी चाहिँ छ E1। अब भनिएछ E1 छ भन्दाखेरि E1 simple कुरो। अब यहाँ ध्यान दिनु, ग्राउन्ड स्टेट, ग्राउन्ड स्टेटको लागि एन इक्वल्स टु कति हुन्छ, 1 हुन्छ। ध्यान दिनु होला, ग्राउन्ड स्टेटको लागि एनको भ्यालु कति हुन्छ, 1 हुन्छ। भन्दाखेरि what is the quantum number to which it will be excited absorbing photon of energy 12.75 electron volt. तपाईँ त्यो क्वान्टम नम्बर भन्दाखेरि एन बताउनुहोस्, भन्दाखेरि यो यसरी मानिलिएँ, त्यो एनको भ्यालु बताउनुहोस्। जसरी मैले माने 2 छ, यहाँ 3 छ, 4 छ, अहिले मलाई थाहा छैन कहाँ गयो, इनर्जी दिने बित्तिकै कहाँ गयो, त्यो क्वान्टम नम्बर बताउनुहोस् जुन चाहिँ यो चाहिँ एटम यो यति इनर्जी भन्दाखेरि यति कति इनर्जी फोटोन एब्जर्ब गर्यो, 12.75 इलेक्ट्रोन भोल्ट चाहिँ इनर्जी यसले एब्जर्ब गरिसकेपछि चाहिँ एक्साइट भएको छ भनेदेखि अहिलेको लागि मैले माने यहाँ आएको होला। र यसको चाहिँ क्वान्टम नम्बर माने मैले एनमा छ भन्दाखेरि त्यसको मैले माने एन भन्दाखेरि यो N1 भन्दाखेरि इनिसियल N1 1 छ र फाइनल मैले माने के एनमा गएछ। ल अब इनिसियल एनर्जी हाइड्रोजन एटम भन्नु छ भन्दाखेरि हाइड्रोजन एटमको लागि कुन फर्मुला लाग्छ हाम्रो, EN equals to minus 13.6 by n square eV भन्दाखेरि E1 equals to minus, सबभन्दा पहिला यहाँ energy of four hydrogen atom, four hydrogen atom EN equals to minus 13.6 by n square electron volt, ठिक छ। अब E1 equals to minus 13.6 by फर्स्टको लागि कति छ, एनको भ्यालु 1 छ भन्दाखेरि एन कति छ, 1 square into electron volt, अहिले इलेक्ट्रोन भोल्टमा राखिरहेको छु मैले माइनस 13.6 EV, यसलाई मैले माने E1। अब E2 भन्दाखेरि यसको केही न केही त गएको होला एक्साइट, जस्तै माने यसको इनर्जी छ मैले माने E2, त E2 कति हुनसक्छ माइनस 13.6 र अहिलेको लागि मैले के माने एन माने, या तपाईँ सिम्पली के N2 लिनुहोस्।
मैले के माने n2 square. पहिलो केसको लागि n1 square जसको भ्यालु चाहिँ अलरेडी 1 छ। किन 1 छ भन्दाखेरि ग्राउन्ड स्टेटको चाहिँ नम्बर चाहिँ या प्रिन्सिपल क्वान्टम नम्बर चाहिँ 1 हुन्छ। कुनै पनि ग्राउन्ड स्टेटको चाहिँ प्रिन्सिपल क्वान्टम नम्बर n1 हुन्छ भन्दाखेरि एनको भ्यालु 1 हुन्छ। फर्स्ट केसको लागि n1 माने, जुन चाहिँ हाम्रो ग्राउन्ड स्टेट थियो, ग्राउन्ड स्टेटको कारण 1 भइसक्यो। E2, E2को लागि हेर्नु होला। E2को लागि मैले माने के? एनको भ्यालु n2 भन्दाखेरि कुन क्वान्टम नम्बर मैले माने? n2। यही हामीलाई के गर्नु छ? पत्ता लगाउनु छ। इक्वेसन 2। यो हाम्रो भयो फाइनल, यो भयो हाम्रो इनिसियल। भन्दाखेरि यो सेकेन्ड हामी के लगाउन सक्छौँ? E equals to EF minus E initial। भन्दाखेरि इनर्जी चाहिँ कतिले एब्जर्ब गर्यो, एक्स्ट्रा इनर्जी कति एब्जर्ब गर्यो? 12.75 electron volt। भन्दाखेरि 12.75 equals to final energy EF, EF भन्दाखेरि E2, E2 कति छ? Minus 13.6 by n2 square, माइनसको minus, initial energy कति छ? Minus 13.6 electron volt। यो माइनस माइनस प्लस हुन्छ, यो यता आउँछ भन्दाखेरि माइनसमा जान्छ। 12.75 minus 13.6। सबभन्दा पहिला माइनस इन्टु माइनस प्लस भइसकिसकेपछि तब यहाँ आउँछ माइनसमा, त्यसपछि minus 13.6 by n2 square। त यो जान्छ यहाँ n2 square equals to minus 13.6 upon, केही माइनसमा आउँछ किनभने यहाँ 13.6 बढी छ, माइनस के हुनसक्छ यसलाई 13.6बाट हामी 12.75 घटायो भने यो हुन्छ 5 र यो हाम्रो कति हुन्छ 50 भन्दाखेरि 8 र यो भइहाल्छ हाम्रो 0, 0.85 भन्दाखेरि माइनस 0.85। यो माइनस यो माइनस क्यान्सल र 0.85 डिभाइड गर्नुहुन्छ भन्दाखेरि मेरो हिसाबले चाहिँ 16 आउँछ होला। तपाईँ सोल्भ गर्नु होला, क्यालकुलेटरमा हेर्न सक्नुहुन्छ। n2 square equals to भयो 16 भन्दाखेरि n2 equals to भयो 4। भन्दाखेरि हाम्रो कुन क्वान्टम नम्बर थियो? 4। भन्दाखेरि यो ग्राउन्ड स्टेटमा रहेको एटम यति इनर्जी दिने बित्तिकै चाहिँ यो कुन क्वान्टम नम्बर गयो या कुन अर्बिटमा गयो? 4। भन्दाखेरि एक्साइटेड र यो भयो ग्राउन्ड स्टेट। यसरी हामी सोल्भ गर्छौँ। अब चाहिँ यसको रिलेटेड तपाईँ प्रब्लम हेर्नु होला। अब क्वेसन म लेखिदिरहेको छु, तपाईँ सोल्भ गर्नु होला। यसको रिलेटेड समस्या आउँछ भने तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ ध्यान दिनु होला। यसको रिलेटेड प्रब्लम छ चाहिँ हाम्रो क्वेसन नम्बर related through wavelength 87, question number 87। फेरि यहाँ छ हाम्रो क्वेसन नम्बर 87 पछि क्वेसन नम्बर 92, फेरि हाम्रो छ यहाँ 95, फेरि हाम्रो छ यहाँ, ल यति छ हाम्रो। ल आज यति छ। ल आजको लागि यति नै, तपाईँ सोल्भ गर्नुहोला। त्यसपछि हाम्रो छ लास्ट, भोलि हामी एउटा यसको लेक्चर लाग्छ, त्यसपछि हामी लास्ट गरौँला यसको लेटेस्ट प्रब्लमहरू। आजको लागि यति। कुनै पनि समस्या आउँछ भन्दाखेरि यो वाट्सएप नम्बरमा तपाईँ सजिलैसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी सोल्भ गर्न सक्छौँ। र हाम्रो च्यानल चाहिँ आरपी लर्निङ, हाम्रो चाहिँ एउटा युट्युब च्यानल छ। यसमा चाहिँ हाम्रो क्लास 12, अहिले क्लास 12 को लागि हामी फिजिक्सको न्युमेरिकल्स गरिरहेछौँ। तपाईँहरूलाई कुनै अझै समस्या छ भन्दाखेरि तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ, हामी त्यही च्याप्टरमा डिस्कसन गर्छौँ। र चाहिँ यो च्यानलमा तपाईँलाई क्लास 12 मात्र होइन, क्लास 9 र 10 को म्याथ र साइन्स यहाँ दुवै कोर्स वाइज तपाईँहरू यहाँ लेक्चर हेर्न सक्नुहुन्छ। ल आजको लागि यति नै। सब्सक्राइब गर्नुहोला यो च्यानललाई भन्दाखेरि लाल बटनलाई दाब्नुहोला र लाइक गर्नुहोला र प्लस कमेन्ट र लास्ट एउटा गरिदिनु होला, सेयर गरिदिनु होला। ल आजको लागि यति नै, धन्यवाद।